बेच, मासु पनि बेच, कुखुरा पनि बेच, भैँसी पनि बेच, हो, सुँगुर पनि बेच, परेवा पनि बेच, ट्याक्स दिनु पर्दैन, केही पर्दैन। त्यस्तो हामीले बनाएको थियौँ, तपाईँलाई थाहा छैन, ट्याक्स फ्री स्टेट। त्यस्तो बनाएर सिक्किमलाई छोड्यौँ, सबलाई जानेको छ, तेरो नै नगर्ने। म सिएम भएर त मैले त्यो बजारको सेयर त बढाइनँ, त्यो बजार सेयर त मिलाएको थिएँ, त्यो ट्रेड लाइसेन्सको फी पनि बढाइनँ। मलाई यो व्यापारी, सानो खाले व्यापारी छ नि, त्यो मलाई माया लाग्छ बिचरा, कति राम्रो छ नि, चिया बेचिरहेको छ, सिङ्गडा बेचिरहेको छ। म सिङ्गडा त्यो गएर खान्थेँ नि पहिला, पहिला गोदाम दाजुको दोकान पान बेचिरहेको छ, फेरि बिहारी बेसी हुन्छ है, कहाँ खबर बा भनेर सोध्छ क्या, कहाँ बताइ ताराको भो निमै भन्छ। आजकल सोध्यो भने के भन्छ भने कहाँ खबर बा भन्यो भने खबर निमन नै खे भन्छ। पहिला हाम्रो सरकारमा चाहिँ कहाँ खबर बा भन्यो भने के भन्थ्यो, बहुत निमन बा, खै के लाइके बहुत बा, व्यापार निमन बा भनेर खुसी हुन्थ्यो। अहिले त नै खे भन्छ, निमन नै खे, व्यापार नै खे। त्यस कारणले जबै व्यापारी सुन्नु है सिक्किमभरिको, कहाँ भइगयो हो, के भयो अब त्यस्तो। अहिले यति साह्रो ट्याक्स लाएर, आम्मामा, ट्याक्स त के भन्नु, म जब भन्थेँ लामो हुन्छ भाषण कि। अब ट्याक्स त अहिले चाहिँ निङ्गुरोदेखि लाउँदैछ है, निङ्गुरो सिसोदेखि लिएर चाहिँ तपाईँको जम्मै बिल्डिङ घर सबमा लाउँदैछ। अब त्यो बिचको जम्मै पऱ्यो है। र यो सरकारले चाहिँ सिक्किमे जनताको खुन पसिना चुसेर खाँदैछ। बजेट खाएर पुगेन, लोन लिएर खाएर पुगेन, बजेट खाएर पुगेन, लोन लिएर खाएर पुगेन, हाम्रो सिक्किमको श्री सम्पत्ति बेचेर खाएर पुगेन, इन्डस्ट्री बेचेर खाएर पुगेन, पावर प्रोजेक्ट बेचेर खाएर पुगेन, हाम्रो सिक्किमे जनताको हक अधिकार पहिचान 371A Sikkim subject बेचेर खाएर पुगेन। अब सिक्किमे जनताको खुन र पसिना निचोरेर खाँदैछ सरकारले। तपाईँहरू भन्नुहोस्, अहिले हेर्नुहोस्, अहिले हाम्रो चालक दाजुभाइहरू बिचरा कस्तो माया लाग्छ मलाई। म त उनीहरूलाई देखाडी गर्नु छैन, कस्तो खराब बाटोमा गाडी कुदाउँछ, आम्मामामामा। बेलुका हाम्रो चालक दाजुभाइ घरमा जाँदाखेरि त नि, घरमा गएर त भात नखाई डङ्गै लडेपछि त भात त खानु उठ्दैन, गलेर हैरान, त्यस्तो हालत छ। बाटो जम्मै खराब छ, हेर्नुहोस् त, बाटो खराब, ट्याक्स लाएर फेरि ट्याक्सको भारीले कालो भारी, यो ट्याक्स चाहिँ हो एसकेएमको कालो भारी। उहिले सिक्किममा कालो भारी बोक्नुपर्छ भन्थ्यो, अब त सिक्किममा त यो कालो भारी है, यो चाहिँ एसकेएमको कालो भारी। के साह्रो नेता त मान्नुपर्छ है, जनतालाई कालो भारी बोक, पहिला त्यो उनले कालो भारी, अब फेरि एसकेएमको कालो भारी बोक्नुपर्छ। बिचरा जम्मै अनुहार के भन्नु कस्तो छ मुर्दाको, गाडीको टेस्ट यस्तो भइरहेछ। यो चाहिँ सिक्किम चाहिँ यसरी चुसेर लुटेर खाँदैछ, तपाईँलाई थाहा छ। र यस्तो खालको सिक्किमको हालत भयो, सिक्किम आज बर्बाद भएको छ। र यसरी यो जति पनि ट्याक्स उठाएर तपाईँलाई सुनाउँछ है, यत्रो बजेट छ, बजेट कति छ? 7 वर्षको बजेट चाहिँ 90,000 करोड, 90,000 करोड। तपाईँले आरटिआई गरेर लिइहाल्नुहोस्, 90,000 करोड 7 वर्ष। मैले कम्ती भने 100 करोड पनि पुग्नु सक्छ, 90,000 चाहिँ भने हरदर 90,000 करोडभन्दा बेसी छ। त्यसमाथि बाँकी कति ल्याएको छ? 24,000 करोड, 24,000 करोड।
त्यहाँदेखि अझै बाँकी कति छ? अरू बाँकी त भन्ने साथै छैन। सिक्किम ब्याङ्कको पैसा कति खायो खायो, सिक्किममा डिपोजिट गरेर राखेको पैसा गभर्मेन्टले, मैले राखेको। यहाँ थोरै ब्याङ्क छ नि, विभिन्न ब्रान्चहरू छ, युबिआई कुनै के के जाति भन्ने, एसबिआई भन्ने छ, त्यस्तो ब्याङ्कमा पनि हाम्रो पैसा 1000 करोड थियो, त्यो पैसा जम्मै विथड्र गर्यो। सिस्को ब्याङ्कको पैसा जम्मै खायो। आज सुन्नुहोस् तपाईँले, त्यतिले नपुगेर कर्मचारीको बिचरा कर्मचारीहरू, अफिसर कर्मचारी हो, उनीहरूको त्यहाँ पैसा राखेको हुन्छ, जिपिएफ सिपिएफ भन्छ नि, राखेको हुन्छ। हौ त्यो पैसा त 5000 करोड त्यो पनि खायो। अहिले यो रिटायर भएर कोही जाँदैछ, पेन्सनरले पेन्सन पाएको छैन त। र अहिले चाहिँ के भन्दैछ, म एक्सटेन्सन दिन्छु, 2 वर्ष दिन्छु भन्दा एक्सटेन्सन। अहिले रिटायर भयो भने त्यो पेन्सन ग्रेजुटी दिनु पऱ्यो नि त, छैन पैसा, खाइहाल्यो अस्ति सबै खायो जम्मै छोड्यो। त्यस कारणले सिक्किमको हालत आज यस्तो छ। अनि पावर प्रोजेक्ट बेच्यो, 7वटा डाइरेक्ट बेच्यो पावर प्रोजेक्ट, 7वटा सिधै डाइरेक्ट। अनि इक्विटी सेयर जम्मै बेच्यो, जम्मै। आज तपाईँहरूले सुन्नु के मलाई पनि त्यो पावर प्रोजेक्ट किन्नेले मलाई पनि पहिला मलाई पनि किन्नु खोजेन, म झन् लामो सिएम गरेको, मलाई खोजेन भन्नुहोस् त, मलाई पनि खोजेको, मलाई पनि पावर प्रोजेक्ट किन्नु मागेको। यो 7वटा पावर प्रोजेक्ट पनि यिनीहरूले किन्नु मागेको, यहाँको श्री सम्पत्ति जम्मै किन्नु मागेको यिनीहरूले, पावर प्रोजेक्ट पनि मागेको। मैले पावर प्रोजेक्ट बेचेको भए त आज म सिएममै बस्थेँ होला। मान्छेलाई पैसा दियो भने खुसी हुँदो रहेछ होइन। मलाई पनि पावर प्रोजेक्ट किन्नु मागेको, मैले रात दिन एक गरेर 20औं वर्ष लाएर सिक्किमे जनतालाई मैले त्यो चाहिँ योगदान दिएको। हाम्रो सिक्किमे जनताले चाहिँ त्यो दिइरहेको छु म। यो चाहिँ यो प्रोजेक्टबाट सिक्किमे जनताले कम्तीको पनि 100 वर्षमा चाहिँ 10 लाख करोड रुपियाँ यसमा रेभेन्यू पाउँछ भनेर मैले दिएको। यो पावर प्रोजेक्ट नबेचेको भएदेखि सिक्किमे जनताले 100 वर्षमा चाहिँ 10 लाख करोड रेभेन्यू पाउँथ्यो। म यो चाहिँ प्रेजेन्ट गभर्मेन्टकै हिसाब बताउँदैछु। हाइकोर्टको केसमा उनीहरूले एफिडेभिट गरेर फाइल गरेको छ कि 35 वर्षसम्ममा चाहिँ 84,000 करोड रुपियाँ रेभेन्यू पाउँछ। त्यसको बादमा चाहिँ 100% पावर प्रोजेक्ट फर्केपछि चाहिँ 20,000 करोड चाहिँ सालमा रेभेन्यू पाउँछ भनेर एफिडेभिट गरेको छ। यही एफिडेभिटसँग मैले चाहिँ अब भन्नु भनेदेखि त यहाँ त 16 लाख करोडको हुन्छ त्यसो हेऱ्यो भने, तर मैले 10 लाख करोड भनेँ। अनि यो 10 लाख करोड रुपियाँ पाउने रेभेन्यू चाहिँ यो सरकारले जम्मै बेच्यो। त्यो तपाईँको पैसा हो, हाम्रो भावी सन्तानको पैसा हो, तर यो सबै बेच्यो। मलाई पनि मैले चाहेको भन्दा ऊभन्दा पहिला बेचिन्थेँ म, तर म चाहिँ बेच्ने होइन, म चाहिँ बनाउने हो। म चाहिँ बेच्ने होइन, बनाउने। म चाहिँ सिक्किमे जनतालाई लुट्ने होइन, सिक्किमे जनतालाई दिने नेता हो। त्यस कारणले मलाई ग्रिनको कम्पनीले किन्नु सकेन, मलाई कसैले किन्नु सकेन। संसारको वर्ल्ड ब्याङ्कको पैसाले मलाई किन्नु सक्दैन, कसैले किन्न सक्दैन। किनभने नेता भनेको चाहिँ पैसाले बिक्ने होइन, नेता भनेको बिक्ने वस्तु होइन, किन्ने वस्तु होइन। त्यस कारणले चाहिँ तपाईँले बुझ्नुपर्छ, नेता भनेको चाहिँ देश र जनताको लागि चाहिँ अटल अविचल भएर काम गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले बुझ्नुभयो कि हाम्रो सिक्किम यो जुन चाहिँ हाम्रो पावर प्रोजेक्टको मैले तपाईँलाई कुरा गरेँ, त्यसो प्रकारले आज सिक्किममा हामीले काम गरेको छ। र मैले भन्दै थिएँ हामीले चाहिँ र यत्रो धेरै पैसा आयो, यत्रो धेरै पैसा जम्मै सबै सक्यो, जम्मै बेच्यो भने चाहिँ यो पैसा कहाँ गयो? तपाईँले अब बुझ्नुहोस्। यत्रो बजेट आयो, तपाईँले बुझ्नुहोस्, यत्रो पावर प्रोजेक्ट बेचेको पनि इक्विटी सेयर पनि पायो, तपाईँले बुझ्नुहोस्, 3500 करोड रुपियाँ हरियाणा र तपाईँको पन्जाबदेखि बाँकी उठाउँथ्यो पावर प्रोजेक्ट, मैले बेचेको उठाउँथ्यो। टिस्टा पावर प्रोजेक्टमा 100 करोड, 1000 करोड रुपियाँ त्यहाँ डिपोजिट थियो। हो, यो पैसा कहाँ गयो? किनभने आज केही काम भएको छैन, लथालिङ्गै छ, तलब दिने पैसा छैन। यो पैसा कहाँ गयो? यसैबाट चाल पाउँछ कि काम भएन, विकास भएन भनेदेखि चाहिँ त्यहाँ चोरी भएको छ, भ्रष्टाचार भएको छ। अनि काम भयो भनेदेखि चाहिँ भ्रष्टाचार हुँदैन। हाम्रो टाइममा 25 वर्ष काम भयो, भ्रष्टाचार भएन। अहिले यो सरकारमा भ्रष्टाचार भयो र आज सिक्किममा काम भएको छैन, त्यो तपाईँहरू सबैलाई थाहा छ। र त्यसरी तपाईँहरूले आज बुझ्नुपर्नेछ। र सिक्किममा जम्मै भ्रष्टाचार, त्यो पैसा कहाँ गयो, कसले खायो? आज सारा सिक्किमे जनताले बुझ्नु होला, यो सरकारले जति पैसा हाम्रो बजेटको पैसा छ, यो चाहिँ उसको एउटा पैसा खाने एउटा टिम बनाएको छ, त्यसलाई भन्छ क्रोनी क्यापिटलिस्ट टिम। यो क्रोनी क्यापिटलिस्ट गभर्मेन्ट हो, यो क्रोनी क्यापिटलिस्ट गभर्मेन्ट। उसको नजिकको व्यापारीको एउटा टिम बनाएको छ यहाँ सिक्किममा। हौ, त्यो टिमले चाहिँ यो पैसा चाहिँ कसरी हिनामिना गर्ने, कसरी खाने, यो चाहिँ मिलेर खान्छ। कसरी खान्छ भने 7 करोडको रुम्तेक गुम्बाको जमिन किनेको, 7 करोडमा किनेको जमिन चाहिँ 70 करोडमा गभर्मेन्टले किनेर त्यसबाट चाहिँ 63 करोड रुपियाँ पैसा खान्छ। खायो होइन? नाम्चीको 370 करोडको हस्पिटल बिल्डिङलाई चाहिँ 1000 करोडको बनाएर एस्टिमेट बनाएर खान्छ। भनेपछि कति त्यहाँ खायो? 370 करोडको बिल्डिङ मैले टेन्डर गरेको, मेरो त कुरा सुन्नुहोस् तपाईँले, गरेको। तर अहिले काम चाहिँ यो 1000 करोडको बनाएर चाहिँ सक्यो। भनेपछि कति त्यहाँ खायो? नाम्चीको, म त नाम्चीको पहिला भन्नु पऱ्यो उदाहरण दिनुको लागि, नाम्चीको जुन चाहिँ हाम्रो कम्युनिटी हल छ 32 करोडको, त्यो पनि सिक्किम गभर्मेन्टको पैसा होइन, सिआरएसको पैसाले बनाएको। सिआरएसको पैसा जम्मै अहिले यिनीहरूले खान्छ। तर त्यो पैसाले मैले चाहिँ 32 करोडमा सिआरएसको पैसाले बनाएको। म सरकारमा गएपछि त्यसलाई 112 करोडको बनाएर खाइदिएँ। ल, 32 करोडकोलाई 112 करोडमा त कति खायो त्यहाँ हेरिहाल्नुहोस्। पग्लो कामराङ सिक्किम पुलको बाटो मैले 20 करोडको स्याङ्सन गरेको, त्यसलाई यसले 60 करोडको बनाएर खाइदियो। कति खायो ल हेर्नुहोस् त, तपाईँ आफै भन्नुहोस्। मैले गान्तोकको सेक्रेटेरिएट छ नि माथिको सेक्रेटेरिएट तिनवटा बनाएको छ, तिनवटा एनेक्सी बिल्डिङ छ, मूल सेक्रेटरी बिल्डिङ र दुईवटा अरू त्यतिको अल्गोल छ। त्यसको दाम कति? 300 करोड, 300 करोड। जम्मै डिपार्टमेन्ट त्यहाँ बस्छ सिक्किम जम्मै 300 करोडमा। अहिले डिसीको अफिस चाहिँ 135, 150 करोडमा बनाउँछ एउटा डिसीको अफिस। त्यहाँ कति यस्तो भएर ल हेर्नुहोस् त। हौ, यो प्रकारले जम्मै पैसा चाहिँ झ्याप पार्दैछ। अब आज तपाईँलाई म जानकारी दिन्छु, अलिक छोटो सानो सानो कुराहरू, मेरो धेरै कुरा छ तर जम्मै भन्नु अप्ठ्यारो हुन्छ, टाइम जान्छ, छोटो बोल्नु। मैले भन्दैछु सिङ्गुलरमा म चिफ मिनिस्टर भएको थिएँ त्यति बेला भनेको थिएँ। हाम्रो सरकारमा चाहिँ 2018 सालमा 335वटा मुख्यमन्त्री आवास योजना हामीले स्याङ्सन गऱ्यौँ, जनतालाई दियौँ हामीले। त्यसको दाम थियो 12,51,000को। अनि यो गभर्मेन्ट आएर त्यसलाई चाहिँ कति बनायो? 24 लाख बनायो, डबल 24 लाखको बनाएर चाहिँ पेमेन्ट गर्यो। कन्ट्र्याक्टर त्यही नै, कन्ट्र्याक्टर त्यही।
सिङताममा छ डेभलप होइन, त्यसलाई नै दियो। अनि यो कामको नाम खालि के फेर्यो, किन बढाएको भन्दाखेरि मुख्यमन्त्री आवास योजनाबाट चाहिँ त्यसको नाम चाहिँ फेर्यो गरिब आवास योजना भनेपछि डबल खाइदियो त्यहाँबाट। त्यहाँदेखि यो सरकारले खाएको सुन्नुहोस् है, तपाईँ यो हाम्रो पैसा खाएको, सिक्किमको पैसा, यो गरिबको पैसा खाएको। जीएसटी लाग्नुभन्दा पहिला स्याङ्सन भएको ठुलो ठुलो प्रोजेक्ट हो सिक्किममा, मैले हाम्रो टाइममा भएको यसो गर्नु। जस्तै एउटा त त्यही हो गरिब आवास योजना हाम्रो टाइममा स्याङ्सन भएको, जीएसटी लागुभन्दा पहिलादेखि स्याङ्सन भएको। सुन्नुहोस् राम्रोसँगले, तपाईँले भन्नुपर्छ जनतालाई। हौ त्यो पुरानो जति पनि जीएसटी लाग्नुभन्दा पहिला स्याङ्सन भएको थियो, तर त्यो काम सुरु मात्रै भएको भने त्यसले त जीएसटी पाउँदैन नि त। पहिला पहिला स्याङ्सन भएको, पहिला वर्क अर्डर भएकोले पाउँदैन, सुन्नुभयो। तर जीएसटी लागेपछि स्याङ्सन भएको मात्रै जीएसटी पाउँछ। किनभने जीएसटी चाहिँ गभर्मेन्टले दिनुपर्छ 18%, पुरा बुझ्नुहुन्छ है त, 18% गभर्मेन्टले दिनुपर्छ। अब त्यसरी चाहिँ यो गभर्मेन्टले चाहिँ जीएसटी जुन चाहिँ नपाउने प्रोजेक्ट छ त्यसलाई पनि जीएसटी दिएर त्यो पनि खायो। यो प्रकारले चाहिँ हाम्रो सिक्किमको जति हाम्रो बजेट छ यो प्रकारले चाहिँ सिक्किममा खतम गरेको छ। अब अर्को कुरा, अहिले टिभी कसले किन्छ? किन्दैन टिभी। स्टुडेन्टलाई के चाहिन्छ? स्टुडेन्टलाई चाहिन्छ ल्यापटप चाहिन्छ हो, तर ल्यापटप नदिएर यो सरकारले चाहिँ टिभी किन्यो। किनभने ल्यापटपको भाउ त बढ्दैछ, घटेको छैन, महँगो छ। अनि टिभी त अहिले कसै किन्दैन। अनि 30,000को टिभी त अहिले त 10,000 पाइहाल्छ, 5,000 पनि पाउँछ अहिले। अन्त चाहिँ अब स्टुडेन्टलाई चाहिँ टिभी बाँड्यो हो, टिभी बाँड्यो। त्यसो भने यो गभर्मेन्टले स्टुडेन्टको इन्ट्रेस्टमा बाँड्दैछ कि आफ्नै इन्ट्रेस्टमा र आफ्नो व्यापारी र आफ्नो इन्ट्रेस्टमा बाँड्दैछ? यो एन्टी स्टुडेन्ट गभर्मेन्ट हो, यो एन्टी पिपल गभर्मेन्ट हो, एन्टी सिक्किमिस गभर्मेन्ट हो, यो गरिब विरोधी सरकार हो। यस्तो प्रकारले सिक्किमको जम्मै पैसाहरू चाहिँ यो प्रकारले जम्मै खाँदैछ। र यस्तो अनेकौँ उदाहरण छ, म तपाईँलाई भन्न सक्दिनँ। र यो सबै पैसा चाहिँ तपाईँहरू सुन्नुहोस् है, मलाई त खुन उम्लिन्छ, तपाईँलाई कस्तो लाग्छ? हामीले बनाएको पावर प्रोजेक्ट खायो यिनीहरूले, बेचेर खायो, लुटेर खायो, हाम्रो बजेट लुटेर खायो, हाम्रो प्रपर्टी बेचेर खायो। कसले खायो? अहिलेको मुख्यमन्त्री र उसको क्रोनी क्यापिटलिस्ट फ्रेन्डहरूले, उसको वरिपरिको दुई चारजना अफिसर छ, 20 जना जस्तो उसको सप्लायर कन्ट्र्याक्टर छ, यिनीहरूसँग मिलेर खायो, सबै खायो यिनीहरूले। र सिक्किमलाई चाहिँ आज डुबायो। अब सिक्किम कस्तो हुन्छ तपाईँले पछि हेर्नुहोस्, मैले भनेको कुरा जम्मै लेखिराख्नुहोस्। अब हाम्रो सिक्किम कस्तो हुन्छ भनेदेखि हाम्रो सिक्किम चाहिँ लक्जमबर्ग जस्तो हुँदैछ हाम्रो टाइममा, लक्जमबर्ग जस्तो। अब हाम्रो सिक्किम कस्तो हुन्छ भनेदेखि अब यो दक्षिण अफ्रिकाको साना साना देश छ नि, जहाँ भोकले मान्छेहरू मर्दैछ, म नाम भन्दिनँ, तपाईँ हेर्नुहोस् त्यहाँ, त्यस्तो हालतमा हाम्रो सिक्किम पुग्छ। तपाईँले याद गर्नुहोस्, यति धेरै बाँकी लिएको छ, ब्याङ्कबाट लिएको छ, तपाईँको वर्ल्ड ब्याङ्कदेखि लिएको छ, एडिबी ब्याङ्कदेखि लिएको छ, तपाईँको रिजर्भ ब्याङ्कदेखि लिएको छ, विभिन्न गभर्मेन्टको अर्गनाइजेसन लिएको छ। इन्डियामा सबभन्दा बेसी लोन ल्याउने रेकर्ड एक नम्बर सिक्किम, इन्डिया सिक्किम बनाएको छ, सिक्किम एक नम्बर छ। र त्यस्तो हालतमा आज सिक्किम डुबेको छ। र जम्मै यो पैसा चाहिँ, यो पैसा लिएर सिक्किममा काम गर्नु पर्थ्यो नि त, सबै पैसा खायो र यो खालको आज सिक्किमको हालत चाहिँ भएको छ। र यो तपाईँहरू सबलाई मैले जानकारी दिएँ र तपाईँहरू सबले यो कुराहरू चाहिँ जनतालाई भन्नुहोस्। अनि सिक्किम चाहिँ आज इन्डियाको सबभन्दा सेकेन्ड हाइएस्ट तपाईँको फाइनेन्सियल इकोनोमिक स्क्याम गर्ने, भारतमा सबभन्दा ठुलो घोटाला गर्नेहरूमा 2 नम्बरमा सिक्किमको नाम आउँछ। यो तपाईँहरू सबलाई थाहा छ।
2G घोटालापछि हाम्रो सिक्किममा सबभन्दा ठुलो घोटाला भएको छ, स्क्याम भएको छ, MCS scam 2020मा भएको छ। यस्तो हुँदा पनि आज भारत सरकारले हेरेको छैन। यो सबले याद गर्नुहोस्, यो के हो? रोमको साम्राज्य भ्रष्टाचारले नाश विनाश भयो। आज सिक्किममा त्यसरी नै एसकेएमको भ्रष्टाचारको बाँसुरी बज्दैछ। जसरी रोममा भ्रष्टाचार गर्दाखेरि त्यहाँको राजाले बाँसुरी बजाउँथ्यो, त्यस्तो छ। त्यस कारणले आज तपाईँहरू सबले मन राख्नु, अब एसडिएफ पार्टीको कर्म धर्म के हो? अन्यायमा परेको जनतालाई न्याय दिनु, अन्यायमा परेको जनतालाई न्याय दिनु, सिक्किमलाई बर्बाद गर्ने यो अत्याचारीहरूलाई सजाय दिनु हाम्रो काम हो। याद राख्नु, पदम गुरुङहरूलाई न्याय दिनु छ। सिक्किममा यत्रो धेरै अन्याय भइरहेको छ, बलात्कार भइरहेको छ, हत्या हिंसा भइरहेको छ। सबभन्दा बढी सिक्किममा आज अपराध भइरहेको छ, हत्या भइरहेको छ, सुसाइड भइरहेको छ। सबभन्दा बेसी सिक्किममा आज देशमै हत्या हिंसा ग्रसित राज्य भएको छ। त्यस कारणले आज तपाईँ सबले मनमा राख्नुहोस्, एसकेएम सरकारले सिबिआई लाउँछु भन्थ्यो मलाई, चोरलाई सिबिआई लाउँछु भन्थ्यो। सिक्किममा चाहिँ सिबिआई चाहिँ एसडिएफ पार्टीले लाउँछ, सिबिआई चाहिँ पवन चामलिङले लाउँछ। अनि सिक्किममा को चोर हो, को कोले चोरेको छ, को अपराधी हो, त्यो मलाई थाहा छ, मलाई थाहा छ, मेरोमा हिसाब किताब छ। कोही पनि बाँच्नेवाला छैन, कोही बाँच्नेवाला छैन। जनताले न्याय पाउनेछ, यो अपराधीहरूले सजा पाउनेछ। म जनतालाई ढाँटेर, जनतालाई लोभाएर भोट लिएर मुख्यमन्त्री हुनु छैन। म 5 खेप सीएम भइसकेको, मलाई सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्नु मेरो राजनीतिक अब अन्तिम लक्ष्य हो, अन्तिम अभिष्ट हो। त्यस कारण तपाईँहरूले बुझेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज सिक्किममा सिबिआई लाउनु पर्नेछ अर्को पनि। हामीले सिक्किमलाई अर्ग्यानिक स्टेट बनायौँ, सारा दुनियाँले यसलाई एप्रिसिएट गर्यो। सिक्किम दुनियाँको गुरु घर भयो। सिक्किमको जम्मै एग्रिकल्चरमा इन्भल्भ भएका जति पनि कृषकहरू थिए सबै विश्वको लागि गुरु गुरुआमा भए। सारा संसारमा नाम कहाँ पुग्यो? सिक्किममाथि स्टडी गर्नु, अध्ययन गर्नु, विश्वका युनिभर्सिटीका स्टुडेन्टहरू सिक्किममा आए। सारा संसारको लागि सिक्किम एउटा चासोको विषय भयो, मान्छेहरू आए। तर आज के भयो? त्यति बेला हाम्रो कति सम्मान थियो, दुनियाँले हामीलाई माथि हेर्थ्यो, हामीलाई गुरु मान्थे। तर आज सिक्किम अर्ग्यानिक जुन चाहिँ हाम्रो ब्रान्ड थियो, नाम थियो, इन्टलेक्चुअल प्रपर्टी राइट थियो, त्यो पनि बेचेर खायो। तपाईँलाई थाहा छ। अनि सिक्किमको अर्ग्यानिक ब्रान्डको नाममा चाहिँ इनअर्ग्यानिक फाल्टो चामलहरू, सिक्किमको चामल अर्ग्यानिक हो भनेर चाहिँ देश र विदेशमा बेचेर सिक्किमको बदनाम गर्यो, भारतको शिर झुकायो, सिक्किमलाई बदनाम गर्यो।
र आज तपाईँलाई थाहा छ, हाम्रो सिक्किमको अर्ग्यानिक ब्रान्डलाई आज सिज गरेको छ भारत सरकारले। आज सिक्किम अर्ग्यानिक छैन, तपाईँलाई बुझ्नुहोस्। किनभने तपाईँलाई थाहा छ, यो अर्ग्यानिकको सर्टिफिकेट चाहिँ मेरै टाइममा हामी सरकारमा हुँदाखेरि चाहिँ Sikkim State Organic Certification Agency हामीले बनाएको थियो एपिडासँग मिलेर, र त्यसको चेयरम्यान चाहिँ एडिसनल चिफ सेक्रेटरी हुन्छ। तर अहिलेसम्म यो घोटाला भएर पनि यो अर्ग्यानिक सर्टिफिकेट दिएर बाहिरको चामल बेचेर सिक्किम र भारतलाई बदनाम गर्ने यो सर्टिफिकेट दिने मान्छेहरूमाथि कुनै एक्सन भएको छैन। किन? किनभनेदेखि चाहिँ तपाईँलाई थाहा छ किन नभएको? किनभने यो सरकार आफैले यसरी काम बिगारेको गर्दाखेरि एक्सन लिएको छैन र अर्ग्यानिक खतम गर्यो, सिक्किमको बदनाम गर्यो र दुनियाँमा हाम्रो बेइज्जती गरेको छ। तपाईँहरू सबैले मनमा राखेर जाने तपाईँलाई आउनु भन्न चाहन्छु र तपाईँहरू सबैले यी कुराहरूलाई मनमा राखेर जानुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। अर्को कुरा तपाईँलाई आज म यहाँ जानकारी दिँदैछु। म मेरो भाषण थुप्रो भन्नु थियो, तर म अब कम्ती बोल्छु है, किनभने मलाई ठ्याक्कै बोलेन, चामलिङ बोलेन भन्दाखेरि मैले अब कुरा गर्दैछु र धेरै बोल्यो, अब मैले पनि बोल्नु पऱ्यो। अनि म चाहिँ हेर्नुहोस्, म चाहिँ तपाईँलाई जनतालाई फकाउनु, भोट मलाई देऊ भनेर मलाई बोल्नु छैन, तर खालि म सिक्किम र सिक्किमे जनतालाई होसियारी गराउनु छ। र यो राजनीति गर्ने नेताहरूको जालसाजमा झुटा कुरामाबाट जोगिनुहोस् भनेर बोल्नु छ। त्यस कारणले तपाईँहरूसँग म अब अहिले यहाँ जति पनि यो अपोजिसन पार्टीले म माथि बोलेको छ, अहिलेसम्म मैले चुपचाप बसेर सहेँ, हेरिबसेँ, अध्ययन गरिबसेँ। अब म तपाईँहरूलाई, उहाँहरूलाई म आज जवाब दिँदैछु। तपाईँले सुनिरहनु भएको छ। अस्ति थर्पुमा लिम्बू जातिको कार्यक्रममा हाम्रो सिक्किमको मुख्यमन्त्रीले बोल्नु भएको छ। उहाँले भन्नुभएको छ, पहिलाको सरकारले इमान्दारीपूर्वक काम नगरेकोले गर्दाखेरि 12 जातिले ट्राइबल पाएन भनेको छ। तपाईँले सुन्नु भएको छ, तपाईँले कसैले के लेख्नु भएको, जवाब दिएको मैले देखिनँ। त्यसरी उहाँले बोल्नु भएको छ। पहिलो प्रश्न उहाँलाई छ, तपाईँले चाहिँ इमान्दारीपूर्वक चाहिँ के चाहिँ गर्नुभयो? सरकार मेरो छैन, मुख्यमन्त्री म हो कि तपाईँ हुनुहुन्छ? उहाँले भन्नुभएको थियो, हामी सरकारमा गयो भनेदेखि चाहिँ 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछौँ, एउटा त भनेको थियो। अनि 100 दिनमा चाहिँ 12 जातिकोलाई हामी ट्राइबल बनाउँछौँ, 100 दिनमा उहाँले भनेको। अनि 100 दिनमा ट्राइबललाई ट्राइबल बनाउन नसके चौकी छोड्ने भनेको सबलाई थाहा छ है, तपाईँलाई थाहा छ त? भने चाहिँ अब सबभन्दा पहिला मुख्यमन्त्रीज्यूले चाहिँ जनतालाई अब जवाब दिनु पर्यो, 7 वर्षमा के गर्नुभयो त? 100 दिनमा ट्राइबल ल्याउँछु भनेको, ट्राइबल बनाउँछु भनेको, अहिलेसम्म चाहिँ के गरिबस्नुभयो? त्यो जनताले जवाब माग्दैछ, जनताले प्रश्न गर्दैछ, जनताको प्रश्न यो। अब हामीले के गर्यौँ? तपाईँलाई म जानकारी दिन्छु। हामीले 12 जातिलाई ट्राइबल बनाउनु पर्छ भनेर हामीले के गर्यौँ? सबलाई थाहा भएको कुरा हो, मैले भन्नु नपर्ने एउटा म तपाईँलाई यो भन्नुपर्छ। मैले तपाईँलाई म जानकारी दिन चाहन्छु।
हामीले 12 जातिलाई ट्राइबल बनाउनु लागि हामीले के के गर्यौँ, त्यसमा भने थुप्रै गरेको छ, तर एक कुरा म मुख्य कुरा छु। 12 जातिलाई ट्राइबल बनाउनु लागि, लिम्बू तामाङलाई सिट दिनुको लागि हामीले ब्राह्मण कमिसनको रिपोर्ट हामीले 2008 सालमा पास गऱ्यौँ र केन्द्रमा पठायौँ। त्यहाँदेखि ट्राइबल समिट 2018मा गान्तोकमा गऱ्यौँ र गान्तोक डिक्लेरेसन हामीले केन्द्र सरकारमा पठायौँ। त्यो हाम्रो चाहिँ पोलिसी हो, स्ट्यान्ड हो, त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अनि यो हाम्रो अडान अनुसार चाहिँ भारत सरकारले यो चाहिँ तपाईँको भारत सरकारको ट्राइबल एफेयर्स मिनिस्ट्रीले एउटा कमिटी बनाए। Ashok Pal joint secretary ministry of ट्राइबलले ट्राइबलको नेतृत्वमा अध्यक्षतामा एउटा कमिटी बनायो। र यो कमिटीको काम चाहिँ के भनेदेखि चाहिँ यो हाम्रो मागलाई चाहिँ राम्रोसँगले चाहिँ एक्जामिन गर्नु र रिकमेन्ड गर्नु र ट्राइबलको मान्यता दिलाउनु भन्ने चाहिँ यो भारत सरकारबाट हामीले कमिटी बनायौँ। तर यो सरकारले आजसम्म चाहिँ केही पनि गरेको छैन। हामीले जहाँ छोड्यो त्यहीँ नै छ, त्यहाँदेखि के गरेको छैन। र यस्तो प्रकारले चाहिँ 12 जातिलाई चाहिँ अहिले फेरि खुबसँगले चाहिँ दिल्लीमा जाने, कुनै कहाँ जाने, त तल तल पनि कहाँ फाइभ स्टार होटलमा मिटिङ गरेकोहरू चाहिँ खबर आइरहेको छ। र यो सबै यो चाहिँ पोलिटिकल स्टन्ट हो, राजनीतिक ड्रामा हो। मिटिङ गर्नु दिल्ली जानु पर्दैन, मिन्तोकमा गर्दा भयो। मैले जम्मै मिटिङ मिन्तोकमा गरेको छु, मैले आफ्नो अफिसमा गरेको छु। तल यसलाई भन्छ नि नमचिन्ने पिङको सही झड्का, यही हो। मचिरहेको छ है, मचिरहेको छ हाम्रो श्री 5, के अरे अब अहिलेको श्री 5 मचिरहेको छ। अर्को यो मान्छेले भनेको छ, सुन्नुहोस् है, यो मान्छेले भनेको छ एथनोग्राफी रिपोर्टमा चाहिँ नेपालदेखि आएको नेपाली भनेको छ, भनेको कारणले चाहिँ ट्राइबल भएन भन्छ। नेपालदेखि आएको भनेर चाहिँ चामलिङले इथ्नोग्राफी रिपोर्ट लेखेकोले गर्दाखेरि चाहिँ भएन भन्छ। ल अब वर्तमान सरकारले सिक्किमे जनतालाई भनिदिनु पर्यो, नेपाली कहाँबाट आएको, कहाँबाट आएको नेपाली, कहाँबाट आएको, पवन चामलिङ कहाँबाट आएको भनिदिनु पर्यो। आज तपाईँलाई भन्न चाहन्छु, 80,000 वर्षदेखि चाहिँ दक्षिण अफ्रिकाको जङ्गलबाट मान्छेहरू बिस्तारै संसारमा फैलिनु थाले र 60,000 वर्षमा चाहिँ त्यसको बादमा चाहिँ सारा संसारमा मान्छेहरू फैलिएर गयो। त्यस कारणले हामी आज सिक्किममा छौँ, भारतमा छौँ, हामी त्यही 60,000 वर्षभित्रै यहाँ आइपुगेको हो। म जान्दिनँ कति बेला आइपुग्यो, धेरै वर्ष युरेसियामा बस्यो भन्छ। हामी कहाँबाट आएको होइन? अब यो मानव इतिहास हो, यो चाहिँ मानव इतिहास हो हाम्रो। हामी सबै मानवको के अरे विकासको इतिहास छ, सभ्यताको इतिहास छ। आज म तपाईँहरू सबलाई जानकारी दिन्छु, सारा सिक्किमे जनताले उहाँहरू मेरो कुरा सुन्नुहोस्। हामी कहाँबाट आएको, के आएको भने सात रात दिन कुरा हुन्छ। अब चाहिँ भ्रममा नबसौँ, डिबेट गरौँ, छिनाभाना गरौँ, कसैले हामीलाई ढाँट्न नसकोस्। क्लियर हौ न हौ? सबै तपाईँहरू आउँदा सिक्किम जनता हाम्रो थर्ड लिटरेट स्टेट हो। हाम्रो टाइममा 92% लिटरेसी रेट थियो, तपाईँहरू सबैलाई थाहा छ। अनि हाम्रो सिक्किमले यति धेरै ठुलो शिक्षामा उपलब्धि हासिल गरेको छ, सबै लिटरेट भएको छ, सबै एजुकेटेड भएको छ। भने तपाईँ हामीले शिक्षित हुनु भनेको चाहिँ सत्यको खोजी गर्नु, सत्यको खोजी गर्नु चाहिँ शिक्षित हुनु हो। तर सत्यलाई नमान्नु, अन्धकारमा बस्नु चाहिँ होइन है। त्यस कारणले हामी कहाँबाट आएको, कहिले आएको, म यहाँ कुरा सुन्नु। हामी नेपालमा जति छौँ, नेपालबाट जति आएको छौँ नि, त्यहाँ आज सुन्नुहोस्, नेपालबाट जति आएको छौँ हामी, त्यहाँ नेपालमा आउँदाखेरि हामी कोही पनि नेपाली थिएन, कोही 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 नेपाली थिएन। हामी जम्मै नेपालमा आएर नेपाली भएको। जान्थ्यो हो साह्रो हिजोको डिस्टर्ब भयो, जान्थ्यो, जानुहोस् त, जाऊ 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 जाऊ। आज जम्मैले मेरो कुरा सुन्नुहोस्। हामी कहिलेदेखि कहाँदेखि आयो थाहा छैन, नेपालमा कहाँदेखि आयो, त्यो मानव सभ्यताको इतिहास हो। तर जम्मै नेपालीहरू चाहिँ नेपालमा आएर मात्रै हामी नेपाली भएको। म त्यहाँ आएर राई भएको, त्यहाँ आएर गुरुङ भएको, त्यहाँ आएर बाहुन भएको, त्यहाँ गएर छेत्री भएको, त्यहाँबाट मगर भएको, तामाङ, शेर्पा, भुटिया, लेप्चा जम्मै भएको। सिक्किममा जति जात छ नि त्यति जात चाहिँ नेपालमा छ। त्यो मैले बनाएको, मैले छुट्याएको। आज सुनिराख्नु, नेपाली चाहिँ जम्मा सुन्नुहोस्, नेपाली 145 जात छ। नेपाली चाहिँ 145 जातमा विभाजित छ, 145 जातमा। अनि नेपालीको भाषा चाहिँ 124वटा छ। त्यो मैले बनाएको, मैले छुट्याएको। नेपालीको जात छ 145वटा, भाषा चाहिँ 124वटा। अनि सिक्किममा चाहिँ त्यो 145 जातमध्ये चाहिँ सिक्किममा चाहिँ खालि 22वटा जात छ, 22वटा, इन्क्लुडिङ हाम्रो व्यापारीलाई जोडेर 22 जात छ, त्यति हो। यस्तो कुरा छ। अनि यो चाहिँ मैले चाहिँ नेपालदेखि आएको भए कहाँदेखि आयो, कहाँबाट भन्नु? अरे इतिहास कसरी चेन्ज गर्नु सक्छ? इतिहासलाई नयाँ बनाउनु सक्छ, चेन्ज गर्नु सक्दैन। पवन चामलिङ चाहिँ इतिहास बदली गर्ने होइन, इतिहास बनाउने नेता हो। सबै नेपालीलाई समान रिजर्भेसन दिने नेता हो। सिक्किमलाई इन्कम ट्याक्स फ्री बनाउने नेता हो, नयाँ इतिहास बनाउने नेता म चाहिँ। म त्यसो गरेर ढाँट्ने, छल्ने, कानुन बङ्गाउने, इतिहास बङ्गाउने नेता होइन। यस्तो कुरा गर्छ। त्यसैले आज तपाईँले बुझ्नुपर्छ, सबै कुरा भारत सरकारलाई थाहा छ। मेरो विरोधमा तपाईँको 21औं सदीको सुरुमा होइन, मलाई नेपालको भनेर केस गर्यो दिल्ली हाइकोर्टमा। दिल्ली हाइकोर्टले पार्टी बनायो सिक्किम गभर्मेन्ट र भारत इन्डिया गभर्मेन्टले। सिक्किम गभर्मेन्टको एफिडेभिट हेरेर दिल्लीको हाइकोर्टले त्यो केसमाथि कुनै डिसिजन लिएन। तर दिल्ली सरकारले 3 वर्ष बादमा एफिडेभिट दियो, 3 वर्ष बादमा। अनि दिल्ली सरकारले चाहिँ मेरो विरोध नेपालको चामलिङ खोटाङ जिल्लाको कुन कहाँको भनेर केस गरेको थियो, त्यो डिसमिस गर्यो। भारत सरकारले नेपाल सरकारलाई भनेर मेरो जम्मै त्यहाँ खोजी गर्यो, सिक्किमको मान्छेले को को नेपालमा छ भनेर खोजी गर्यो। मेरो नाम पनि दियो, अरू धेरै सिक्किम मान्छेको नाम पनि दिएको छ, जसो चल्ता पूर्जाहरूको नाम पनि दिएको छ। हेर्दाखेरि चाहिँ मेरो नाम भेटाएन, मेरो पुर्खाको नाम भेटाएन, कोही कोहीको भेटेन। तर सिक्किमको मान्छेको चाहिँ डुअल सिटिजन भएको चाहिँ 5000 जतिको नाम भेटियो, 5000 जतिको। इलामबाट पनि धेरै आएको रहेछ सिक्किम, इलामको पनि छ, इलामको छ, झिलझिले छ, त्यहाँदेखि उता गएको अब के भन्नु तपाईँलाई, बिर्तामोडको पनि छ, दमकको पनि छ, पुरा छ तपाईँ, बेसी पूर्व नेपालकै छ। त्यस कारणले मेरो त्यहाँदेखि चाहिँ हटाइदियो केस हामीले जित्यो। तर त्यो केस जित्दाखेरि पनि हाम्रो सिक्किमको मान्छे चाहिँ एक्सपोज भयो र हामीलाई तलले सोध्छ यिनीहरू त डुअल सिटिजन छ, उता पनि छ यता पनि छ, हामीले विश्वास गर्दैन। र यस्तो खालको आफ्नै खुट्टामा चाहिँ मचोड हान्ने बेहोरा छोडौँ है दाजुभाइ।
सबै थाहा छ है भारत सरकारलाई कहाँको हामी, कहाँको थाहा छ, त्यो तपाईँले याद गर्नुहोस्। ढाँट्दा कहिले हुन्छ? हामीले नढाँटिकन हामीले ट्राइबल कसरी बनाउनु भनेको छ। राजाको पालिमा जम्मै हामी ट्राइबल थियौँ, हामी नेपाली मात्रै छुट्यौँ, सरकार हामीलाई बनाइ बक्सियोस् भनेर मैले लेखेको छु। त्यसरी लेखेको छु मैले। मेरो हेर्नुहोस् न, हेर्नुहोस् त मेरो त्यो मैले अर्को लेखेको छु। जसरी भारतको अरू राज्यहरूमा जौसरी जिल्ला छ, हिमाचल प्रदेश छ, लक्षद्वीप छ, उत्तराखण्डको एउटा एउटा जिल्ला, एउटा जिल्लामा जम्मै बस्ने मान्छेलाई ट्राइबल बनाएको छ, त्यसलाई सेक्टर र ट्राइबल भनेर मान्यता दिएको छ। त्यसरी नै हाम्रो सिक्किमको सबै सिक्किमको भुटिया लेप्चा नेपाली पुरानो व्यापारी जो चाहिँ 1975 सालभन्दा पहिला सिक्किममा बस्ने सबैलाई सेक्टर र ट्राइबल बनाइयोस्, सब्जेक्ट अनुसार सबैलाई ट्राइबल बनाइयोस् भनेर मैले चाहिँ लेखेको छु। तर अब अहिलेको सरकारले फेरि नयाँ एथनोग्राफी रिपोर्ट लेखेको छ। अब तल लगेर चाहिँ नेपाली चाहिँ कहाँबाट आएको, नेपालबाट आएको छैन, यो त उनीहरूको नेपाली ओरिजिन होइन भन्यो भने त कि चाहिँ भारत सरकारले नसकेर भन्नु पऱ्यो, होइन नेपालीहरू त अर्कै प्लानेटदेखि आएको छ भन्नु पऱ्यो नि, त्यो मात्रै होला। पहिला त्यो मङ्गल ग्रह, त्यो मङ्गल ग्रह चाहिँ सुखरो हुनुभन्दा पहिला त्यो सुखरो भएर यता भएको भन्नु पऱ्यो, नभए छैन है उपाय। ढाँटेको कुरा चाहिँ काटे मिल्दैन है। फेरि हाम्रो भारत सरकार त्यसो त कहाँ हाम्रो देश हो नि। आमामामा, म त काम गरेको 25 वर्ष सबै प्रधानमन्त्री साहबहरूसँग सबै चिन्छु। त्यस कारण यस्तो प्रकारले चाहिँ सिक्किमलाई डुबाउँछ है, यो सबै याद गर्नुहोस्। अब लिम्बू तामाङको सिटको कुरा, लिम्बू तामाङको त 19को चुनाव भनेको थियो 10 दिनमा ल्याउने, 10 दिनमा यो सरकारले। तर त्यही अहिले सरकारभित्र भएको एउटा मन्त्रीले भनेको थियो 3 दिनमा ल्याउने। कसरी ल्याउनु भन्दा उसले बताएको छ, अब एक दिनमा चाहिँ सरकार जित्ने, भोट जित्ने, अर्को दिन चाहिँ आराम गर्ने, तेस्रो दिनमा चाहिँ लिम्बू तामाङलाई सिटमा राख्ने। त्यसो भने खोइ हौ, 7 वर्ष बित्यो त हौ, छैन त खोइ सिट खोइ कहाँ गयो? अनि यति साह्रो यिनीहरूले भनेको थियो, तपाईँलाई थाहा छ, यति साह्रो यिनीहरूले भनेको थियो, पवन चामलिङले रोक्यो भनेको भनेर चाहिँ हाम्रो लिम्बू दाजुभाइलाई अलिकति मिसगाइड गर्यो नि त, कतै हो भने। र तपाईँहरू भन्नुहोस् त, लिम्बू तामाङलाई ट्राइबल बनाउनेले चाहिँ सिट रोक्छ? रोक्ने भए त म पहिला रोकिहाल्थेँ त, ट्राइबलै बनाउँथेन त। त्यति बेला त मलाई भनेको त ट्राइबल बनाइस् भने त मिन्तोकमा छोड्नुपर्छ भनेर आएको नि खबर। त्यति बेला मैले हुन्छ भनेको त मैले टेरिनँ त। त्यसमा तपाईँ सबले बुझ्नु, त्यस्तो कुरामा चाहिँ तपाईँ नलाग्नु। यो ट्राइबल चाहिँ 2016, 17, 18मा पाइहालेको। त्यति बेला चाहिँ यही वर्तमान सरकारको मुख्यमन्त्रीको दया मायाले उहाँले चाहिँ 3जना मान्छेलाई केस गर्नु आउनुभयो। तपाईँलाई थाहा छ नि केस गर्ने मान्छे समान प्रसाद लिम्बू एकजना, अदिप लिम्बू, अदिप तामाङ, सुरेन्द्र मोक्तान, यो 3जनाले चाहिँ सुप्रिम कोर्टमा केस गर्यो। अनि यो चाहिँ रोकियो है, अहिलेसम्म रोकिरहेको छ। र यो डिलिमिटेसनमा पनि म त साह्रै साह्रै आश लागेको छैन है। अझै पनि त्यो त जुडिसियरी म्याटरै भएको छ नि त, अहिले भारत सरकार हातमा छैन, कोर्टमा छ। त्यस कारणले तपाईँहरूले यो कुरा सुने जानु। त्यस कारणले चाहिँ 2019को चुनावमा चाहिँ लिम्बू तामाङको सिटलाई सेक्रिफाइस गरेर चाहिँ लिम्बू तामाङ दाजुभाइले नै यो एसकेएम सरकार ल्याएको छ। अन्त ल्याउँदाखेरि सिक्किमको यस्तो हालत भएको छ। त्यस कारण तपाईँहरू बिल्कुलै नअल्मलिनुहोस्, तपाईँहरू नअल्मलिनुहोस् र तपाईँहरूले चाहिँ आफ्नो शत्रु र मित्र चिन्नुहोस्। यो एसकेएम सरकार भन्ने चाहिँ सिक्किम र सिक्किमे जनताको लागि चाहिँ बैगुनी सरकार हो, दुश्मन सरकार हो। यो एसकेएम सरकारले कसैलाई राम्रो गरेको छैन। 7 वर्ष भयो आएको गर्नेमा यसले कसैलाई राम्रो गरेको छैन, केही पनि राम्रो गरेको छैन। यसले खालि नोक्सानै नोक्सान गरेको छ।
प्रत्येक व्यक्तिको नोक्सान गरेको छ, सिक्किमको नोक्सान गरेको छ, हाम्रो इकोनोमीलाई खत्तम गरेको छ, हाम्रो समाजलाई बर्बाद गरेको छ, दाजुभाइमा झगडा लगाएको छ, गुन्डागर्दी बढाएको छ, बाहिरको मान्छेहरूलाई ल्याएर चाहिँ मान्छे कुट्नु लागेको छ। आज सिक्किममा हेर्नुहोस् त को को मान्छेहरू छ, आज सिक्किममा को को आइसक्यो? इन्फ्लक्स भन्छ नि, इन्फ्लक्स त छ, त्यो त छँदैछ। 10 वर्ष बादमा सिक्किमको मान्छे जम्मै माइनोरिटी हुन्छ। हाम्रो सिक्किमे भुटिया, लेप्चा, नेपाली पुरानो व्यापारी खोज्दाखेरि चाहिँ 10 वर्ष बादमा चाहिँ यहाँ मान्छे भेटिँदैन, बत्ती बालेर देउसे खोज्दा भेट्दैन है, त्यस्तो हुन्छ। यो लेखिराख्नुहोस् न, यही गभर्मेन्टलाई कन्टिन्यू भयो भने। र अर्को कुरा छ, तपाईँले सोध्ने कुरा छ, अर्को कुरा छ के आज यो सिक्किममा को को मान्छे, कहाँको मान्छे छ? नेपालको मान्छे छ, बोडोल्यान्डको छ, आसामको छ, बङ्गालको छ, सबै उनीहरू छ यहाँको कर्ता धर्ता सबै। त्यो बोलेको अब नाम भनेको हाम्रो श्री 5 मुख्यमन्त्रीको वरिपरि घुम्ने मान्छे को एउटा यहाँको छैन है, सबै त्यो कर्ता धर्ता जम्मै उसको उतैको छ, बाहिरकै जम्मै। त्यो मान्छे खटाउने, मान्छेलाई कन्ट्रोल गर्ने, पैसा बाँड्ने, लुट्ने, कन्ट्र्याक्ट काम बाँड्ने सबै बाहिरको छ टाटुकै। अनि जम्मै सिक्किमको काम जति चाहिँ सुन्नुभएको होला, मेरो टाइममा यति धेरै काम हुन्थ्यो गाउँमा होइन, जनताले गरि नसकेर, चेलीहरूले गरि नसकेर त्यो काम त चेलीहरूले, जनताले, युथहरूले बेच्थ्यो भन्छ, व्यापारीले पनि बेच्ने, हाम्रो कर्मचारीलाई पनि बेच्थ्यो। अनि कर्मचारी कन्ट्र्याक्टर थियो, याद छ होइन? अनि के गरेको भनेर मैले सोधेँ कि एक दिन चाल पाएर, होइन हौ सर, यसो पानी यसो फड्के खेती गऱ्यो भने भन्छ, मेरो नाममा छैन नि सर, श्रीमतीको नाममा छ, फड्के सर, अलिकति फड्के खेती गरेको भन्छ, गर है गर, बल गर्दा ड्युटी राम्रो गर हुन्छ भने खुसी हो। त्यति धेरै काम थियो भने त। अनि जो हाम्रो मान्छेले मैले सबै काम चाहिँ टुक्रा टुक्रा पारेर दिन्थेँ नि त गाउँमा, सबै टुक्राएर मन्त्रीहरूले कोही कोही त ठुलो एस्टिमेट बनाएर आउँथ्यो, अब बिल्डिङ चाहिँ नटुक्रिने होइन, तर त्यो रोडको कामहरू, पुलको टुक्रिन्थेन, बिल्डिङहरू टुक्रिन्थेन, अरू त जम्मै टुक्राउँथेन, टुक्राएको। अनि टुक्राएर जम्मै गाउँमा पठाइदिन्थे। 50 लाखसम्मको टेन्डर तपाईँको पञ्चायतमै होइन, पञ्चायत त्यहाँ सहर भइगयो, त्यहाँदेखि 5 करोडसम्मको डिस्ट्रिक्टमा, त्यहाँदेखि फेरि मेरो टाइममा चाहिँ कसो मजा थियो, मैले थुप्रै उपाय खोजेँ नि त, कन्ट्र्याक्टर कोअपरेटिभ बनाइदिएँ क्या, contract cooperative, labour cooperative, contractor cooperative, unemployed cooperative, चेली कोअपरेटिभ होइन, त्यस्तो बनाइदिएँ, 5 करोडसम्म काम पाउने। त्यो पनि साह्रै नगर्ने उनीहरूले, त्यो उता त गर्थ्यो, भाषा फुस्छ त्यसै पैसा पाउने। अनि त्यहाँदेखि चाहिँ मैले फेरि अब हाम्रो मान्छेलाई अलिकति रेस्पोन्सिबल गर्नु पऱ्यो नि त, जिम्मा लिनु पऱ्यो। अनि मैले एउटा नारा दिएँ क्या, आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने क्या, आफ्नो गाउँ आफ्नै बनाऊ, आफ्नो गाउँको काम राम्ररी बनाऊ भन्ने नारा दिएँ क्या। त्यसो भन्दाखेरि अब कतै तिनीहरूलाई पनि सन्देश जान्छ होला, यो त ए हाम्रै गाउँको काम रहेछ, राम्रो बनाउनु पर्ने रहेछ भन्ने जाओस् भनेर नि। त्यस्तो प्रकारले मैले अन्त कामहरू त्यसरी गाउँमा दिएर यति धेरै पैसा थिएन त कस्तो थियो नि आम्मामा, सबकोमा पैसा। अब यति बेला दसैँ आयो होइन, आम्मामा दसैँमा त अफिसमा त नि मेला लाग्थ्यो, पञ्चायत अफिसमा मेला लाग्ने, बिडिओकोमा मेला लाग्ने, एईकोमा, डीकोमा, एकाउन्ट्स अफिसमा त आमा महामेला, चेक काटेर ब्याङ्कमा त झन् के कुम्भ मेला लाग्ने, मान्छे चेक लिएर गएको गएकै छ, पर्खिरहेको छ, खाएको खाएकै छ, जम्मै चेलीहरूको अनुहार पनि रातो पिरो, केटाहरूको अनुहार त्यस्तै राम्रो, त्यस्तो खुसी खुसी क्या, त्यस्तो थियो नि त। अहिले मैले सुनेको अहिले त अफिसमा त मरौ घर जस्तो भएको छ अरे। एईको अफिस पनि, डीको अफिस पनि, बिडिओ अफिस पनि, पञ्चायत अफिस पनि, एकाउन्ट्स अफिसमा अहिले त मरौको घर जस्तो भएको छ, छैन केही छैन, त्यस्तो छ त केही काम छैन, एउटै छ, जम्मै त्यो पैसा चाहिँ डल्लो पारेर माथि ठुलो ठुलो काम सप्लाई बनाएर जम्मै खाएको माथि। अन्त यो अहिलेको सरकारको फेरि एउटा नयाँ राम्रो लाग्यो उसको भनाइ नि, यसो भन्दो रहेछ, अरे टाउकोमा पानी लगाएपछि खुट्टासम्म पुग्छ भन्छ अरे हौ, तँलाई किन चाहिन्छ पैसा यहाँले भन्छ अरे। त्यसो गर्दाखेरि चाहिँ अब त्यसो सबै खाए है सबै सिक्किम। त्यसो प्रकारले आज बर्बाद भयो। र पहिला मैले 70 रुपियाँ गाउँमा पैसा पठाएको तपाईँलाई थाहा छ नि, पञ्चायत चुनाव मैले गराएको, पञ्चायतलाई पुरा पावर दिएको, तपाईँलाई सबैलाई थाहा छ। त्यसो प्रकारले गाउँमा त गाउँको पञ्चायत त्यही नै त्यही सरकार थियो नि। हाम्रो भारतको संविधान अनुसार चाहिँ सरकार तिन खालको हुन्छ, लोकल सेल्फ गभर्मेन्ट पञ्चायत नगर पञ्चायत, त्यसको माथि स्टेट गभर्मेन्ट, त्यसको माथि सेन्ट्रल गभर्मेन्ट। यो चाहिँ तिनवटा सरकार चलाउने हो। अनि पञ्चायतको जम्मै पावर मैले दिएको थिएँ, 29 सब्जेक्ट। अहिले एउटा सिक्किमको भूतपूर्व पञ्चायत प्रेसिडेन्ट भन्छ अरे, सिक्किममा मैले पञ्चायती राज मैले लागू गरेको भन्छ अरे। होइन, उहाँ पनि ढाँटो सिम्पलै छ क्या हो। यो अहिलेको यो त्यसो पञ्चायत कानुन के अरे पञ्चायत राज मैले लागू गरेँ भनिदिएको सुन्दाखेरि त अहिलेको मुख्यमन्त्रीसँग उहाँको गोत्र मिल्ने रहेछ। अर्को चाहिँ फेरि यो सरकारले भन्दैछ कि 371 एफलाई आधार नबनाएकोले ट्राइबल हक नभएको रे। यो हाम्रो 12 जाति चाहिँ 371 एफ धारा चाहिँ को आधार नभएकोले नभएको रे। हेर्नुहोस् त, 371 एफ धारालाई चाहिँ बचाउने, त्यो अनुसार काम गर्ने एसडिएफ पार्टी हो। त्यही 371 एफ धारा चाहिँ सुन्नुहोस् है, 371 एफ धारा चाहिँ मैले चाहिँ सदुपयोग गरेर सिक्किमको भोटिया लेप्चा नेपालीलाई चाहिँ मैले 3 करोड माफी दिलाएँ। लु हेर्नुहोस् त, मान्नुहुन्छ नि, मैले माफी दिलाएँ। अनि म सरकार गएपछि चाहिँ यही सिक्किमको मुख्यमन्त्रीले चाहिँ 371 एफ धारालाई चाहिँ दुरुपयोग गरेर हाम्रो सिक्किमको भोटिया लेप्चा नेपालीको सिक्किमिज आइडेन्टिटीलाई नै उडाइदियो, सब्जेक्ट नै उडाइदियो। ल हेर्नुहोस् त, 13 तारिक जनवरी 2023 को सुप्रिम कोर्टको केस हेर्नुहोस् त, उडाइदियो। हामीलाई अहिले चाहिँ तपाईँको लासिनमा लासी गाउँ ठुलो, खानु त के छ नाम ठुलो भने जस्तो चाहिँ सिक्किमे छैन, हाम्रो केही छैन त। अहिले सिक्किमको जग्गा जमिन सबै सब्जेक्ट नभएकोले किन्दैछ। लु लेखेर आउनुहोस्। मेरो गाउँ राङगाङ बस्ती याङगाङ, म जन्मथलो, त्यहाँ एउटा सेलेम थाङ भन्ने छ। अब भुटियाले भन्छ सेलेम भन्ने क्या, त्यसमा त्यहाँ भुटियाले नाम राखेको त्यो जग्गा सेलेम थाङ हो। सेलेम भनेको त टुसार, टुसारे मैदान इङ्गला हो नि भन्छ। अनि हौ त्यहाँ चाहिँ एउटा सब्जेक्ट नभएको मान्छेले त्यहाँ मतलब किनेको छ, जमिन किनेको छ। अब भन्दैन कुन जातको, जात किन भन्नु? अन्त तिमीले कसरी पायो? यहाँ त यस्तो पाउँदैन, यहाँ त त्यो सेलेम थाङमा कसरी किन्यौ भुटियाको जमिन भन्दा त? अरे सरकारलाई यति सहेपछि त यो त पाउँछ नि, संविधान हाम्रो सिक्किमकै संविधानमै छ त, कम्पिटेन्ट अथोरिटीले सही गर्दा पाउँछ भन्ने त्यही कानुन लाएर पाएको हो। नाम्चीमा थुप्रो किनेको छ त्यस्तो सिक्किमभरि नै अहिले त। अब यस्तो भएको छ। अब तपाईँले बुझ्नुहोस्, त्यस कारणले तपाईँहरू सबले मन राख्नुहोस्, 371 एफ धारा चाहिँ यो सरकारले उडाइसकेको छ, सबैले याद गर्नु। अर्को यसले भन्दैछ जातीय सङ्गठन स्वतन्त्रसँग काम गर्न दिएन, मैले दिएन अरे। सिक्किममा जति पनि सङ्गठन छ मैले नै सब सङ्गठनलाई अप्रुभल गरेको छु। सङ्गठन मैले नै बनाउनु पर्मिसन दिएको। खस सङ्गठन चाहिँ 1975 सालमा बनेको छ, मैले सङ्गठन दिएको खसको मात्रै।
त्यसरी नै राईको पनि, गुरुङको पनि, सबैको। तर सबभन्दा पहिला चाहिँ खसको सङ्गठन बनेको छ 75 साल, 95 सालमा। ए यहाँ भन्छ मैले गर्नु दिएन भन्छ, जात छुट्याएर राजनीति गरे चाम्रे भन्छ। उहाँले चाहिँ जुटाएर गरेको, ल भन्नुहोस् त, जुटायो होइन? अस्ति जुटाएको कुरा सुन्नुभयो तपाईँहरूले? भाटा लाएर शरणार्थीहरूलाई खेद्छु सिक्किमबाट भन्नु। त्यो को एकजना के नाम पनि अङ्ग्रेजी नाम थियो, के हो हजुर, के हो नाम पनि भुलेँ, बिर्सेँ मैले। ए बुझ्नुभयो नि। अनि त्यो भाटा लाएर खेद्छु भनेर चाहिँ भनेको सुन्नुभयो। एक दुई दिन लिएर चाहिँ पाहुना जस्तो राखेर छोडिदियो त, छोड्यो त। अन्त उसले त्यहाँ नाम लिएको थियो त अरू होइन, छोड्दाखेरि के चाहिँ किन चाहिँ भयो, नाम लिएको थियो त दुई तिनजना मान्छेको नाम। मलाई यसले अराएको, योहरूले यीहरूले अराए भन्यो नि त। भन्यो उहाँहरूले गरोस् नगरोस् त मलाई के मतलब छैन, तर सरकारको काम पुलिसको काम होइन। जसको नाम उसले भन्यो उनीहरू फल्नाले अराएर हामीले त्यसरी क्षेत्रीय बाहुनलाई चाहिँ भाटा लाएर खेद्छु भनेर मैले भने भनेर चाहिँ जब त्यो एक्युजले भनिसकेपछि जसको नाम आयो त्यसलाई चाहिँ लिएर पुलिसले इन्ट्रोगेसन गर्नु परेन, पुछताछ गर्नु परेन, गरेन त। ल हेर्नुहोस् त, यसो बुझ्दाखेरि त लाटा हिसाबले पनि होला, उनीहरू त एउटै एकै ठाउँको छ कि जस्तो नि, एकदम एउटा आउँछ त एउटा हेर्दाखेरि त उनीहरू त होइन मिली भयो जस्तो त भएन त, केही भएन त। अनि फेरि अर्को कुरा मजाको छ, त्यत्रो बेइज्जती भयो हुँदाखेरि पनि फेरि अब जातीय सङ्गठन फेरि मन राम्रो खुसी छ भन्ने नाचिरहेको छ। ल भन्नुहोस् त, अझै उल्टा धन्यवाद भन्दैछ। यो स्यामसङ तामाङले गर्दाखेरि हामी एक भयौँ है, एक बनाइदियो हामीलाई भन्दै फेरि नाचिरहेको छ। त्यहाँदेखि अब त्यसो भने त बुझिहाल्नुहोस् त यो के हो। यो प्रकारले आज यस्तो खालको सिक्किममा चाहिँ जात जातिलाई चम्काएर, जात जातलाई गाली गरेर, जात जात बिचमा चाहिँ झगडा लाएर, एकअर्कालाई चाहिँ लडाएर यो सरकारले चाहिँ सरकार चलाउँदैछ। त्यस कारणले हाम्रो एसडिएफ पार्टी भनेको चाहिँ सारा सिक्किमे जनतालाई जुटाएर एक बनाएर सिक्किमलाई सुरक्षा गर्ने पार्टी हो। सबै जातिको उत्थान र विकास गर्ने पार्टी तपाईँलाई थाहा छ, त्यो तपाईँले मन राख्नुभयो। अर्को चाहिँ उहाँले आरोप लगाएको छ सेल्फ हेल्प ग्रुप र नारीहरूलाई चामलिङले काम गर्नु दिएन हो, र मैले चाहिँ 12 जनालाई चेयरपर्सन ओएसडी बनाएँ भन्दैछ। आज तपाईँहरू सबैले यो कुरा मन राख्नुहोस्, सेल्फ हेल्प ग्रुप चाहिँ सिक्किममा सुरु गर्ने बनाउने चाहिँ एसडिएफ सरकार, मैले सुरु गरेँ। 5000 सेल्फ हेल्प ग्रुप हामीले बनाएर सहायता गरेको, हेल्प गरेको। तर यो एसकेएम सरकारले सेल्फ हेल्प ग्रुपलाई खतम गर्यो। अहिले सेल्फ हेल्प ग्रुप त सिक्किममा त एसकेएम पार्टीको वर्कर भएको छ, आफ्नो सेल्फ हेल्प ग्रुप काम गर्नु पाएको छैन। सेल्फ हेल्प ग्रुपको जुन चाहिँ कार्यक्रम छ, नीति छ, जुन चाहिँ उद्देश्य छ, त्यो उद्देश्यमा काम गरेको छैन। अहिले त यो पूर्ण रूपले चाहिँ 12 जनालाई चेयरपर्सन बनाएर गाडी दिएर चाहिँ सेल्फ हेल्प ग्रुपलाई चाहिँ खतम गर्ने काम गर्दैछ, बर्बाद गर्यो। अब सेल्फ हेल्प ग्रुपको उद्देश्य के हो? आज हाम्रो भारतमा पुरुष प्रधान समाजमा चाहिँ हाम्रो आम आमाहरूलाई पनि सङ्गठित गरेर आफ्नो ग्रुप बनाएर काम गरोस्, आफ्नो मानसिक र आर्थिक उत्थान गरोस्, घरलाई सहयोग गर्न सकोस्, देशलाई सहयोग गर्न सकोस्। र गुजरातको महिलाहरूले जस्तो काम गरोस् भनेर चाहिँ यो चाहिँ सुरु गरेको। तर आज सिक्किममा चाहिँ यो त एसकेएम पार्टीको पोलिटिकल वर्कर जस्तो बनाएर चाहिँ आज यसरी सेल्फ हेल्प ग्रुपलाई खतम गरिदिएको छ। त्यसैले सम्पूर्ण सिक्किमको आमा चेलीहरूलाई बिन्ती गर्न चाहन्छु, सेल्फ हेल्प ग्रुप भनेको चाहिँ कुनै पार्टी सरकारसँग केही मतलब छैन। तपाईँहरू स्वतन्त्र भएर कसरी महिलाहरू आत्मनिर्भर बन्न सक्छ, कसरी महिलाहरू आफ्नो खुट्टामा उभिन सक्छ, सरकारको सहयोग बिना, कसैको सहयोग बिना महिलाहरू आफै कसरी आफ्नो खुट्टामा उभिन सक्छ, स्वावलम्बन बन्न सक्छ र समाजलाई योगदान दिन सक्छ, घरमा योगदान दिन सक्छ, कसैको शोषण दमन मुक्त भएर बाँच्न सक्छ भन्ने उद्देश्यले यो सेल्फ हेल्प ग्रुप बनाएको र यसलाई पनि खत्तम गर्यो यो एसकेएम गभर्मेन्टले। त्यस कारण तपाईँ सबै सिक्किमको आमाहरूले यो कुराहरू मनमा राख्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अर्को चाहिँ सबभन्दा ठुलो आरोप मलाई पहिलादेखि लागिरहेको छ, हाम्रो वर्तमान मुख्यमन्त्रीले चाहिँ मलाई भन्दैछ पवन चामलिङ र क्याप पार्टी चाहिँ मेरो भाइ हो भनेर। पवन चामलिङ र क्याप चाहिँ दाजुभाइ हो, एसडिएफ र क्याप चाहिँ दाजुभाइ हो, एसडिएफको बी टिम हो क्याप चाहिँ भनेर यसले रात दिन भन्नुभयो, यसरी मलाई भनिरहेको छ, तपाईँले सुन्नु भएको छ। भने फेरि क्याप पार्टीले भन्छ चामलिङ र गोले चाहिँ फेरि एउटै हो, मिलेको छ। ल हेर्नुहोस् त, यो दुईटाको आरोप चाहिँ एउटै छ। म चाहिँ अब कता मिल्नु हो, कता मिल्नु भन्छ? अब म मिल्यो भन्छ, एकपट्टि मात्रै मिल्यो भन्दा त विश्वास हुन्छ, दुईपट्टि मात्रै मिल्यो, यस्तो खालको आरोप छ। सबभन्दा पहिला त यो आरोप नै जवाब हो उहाँको, होइन? यो आरोप मिथ्या हो, यो मनगढन्ती हो, आफ्नो सुविधा अनुसार उहाँले कुरा गर्दैछ। एउटा छ। अब मिल्ने कुरा गर्ने, अनि यो दुईजना मान्छे दुइटै पार्टीको मान्छे त अन्त पहिला एसडिएफै थियो त, एसडिएफै हो त, एसडिएफकै पोलिटिक्स सिकेको, एसडिएफले नि यहाँलाई पनि ट्रेनिङ दिएको, एसडिएफबाटै उनीहरू पनि राजनीतिमा पदार्पण भएको। पदार्पणलाई भन्छ नि नेपालीमा लन्च, इङ्ग्लिसमा लन्च गरेको भन्छ नि, यहीँबाट हामीले लन्च गरेको त यो दुईजनाले। आज कसरी भन्दैछ यसरी? पहिला त यो दुईटाले भनेको होइन, दुईटाले भन्थ्यो मलाई, दुईटाले भन्थ्यो, नारै लाउँथ्यो, नेता हाम्रो एउटा छ, चामलिङ हाम्रो देउता छ। अनि मेरो टाउको भएको सानो म के लाउँथ्यो, के भन्छ है, ब्यास लाउँथ्यो, यहाँ ठुलो ब्यास लाउँथ्यो, यहाँ लाएर हिँड्थ्यो। त्यहाँ दुईटाले भाषण गर्थ्यो, हाम्रो नेताको विकल्प छैन, विकल्प रहित नेता हो। चामलिङले पोलिटिक्स गरिन्छ, म पनि पोलिटिक्स गर्नु, नभए चामलिङसँगै मेरो पनि पोलिटिक्स सकिन्छ भनेर यो दुईटाले भाषण। अब भाषण त रेकर्ड छ त, तपाईँलाई थाहा छ त। त्यसो भए त मिलेको मात्रै होइन नि, साह्रै मिलेको रहेछ नि त। मैले भनेको थिइनँ त मलाई अब यसरी मिल्नु भनेर आफै भनेको, उनीहरूले भने। त्यो चाहिँ उनीहरूको मतलबमा मिलेको, उनीहरूको स्वार्थमा मिलेको। र अहिले मलाई भन्दैछ मिल्यो मिल्यो मिल्यो। अब सुन्नुहोस्, मिलेको कुरा चाहिँ अब सुन्नुहोस्। एसडिएफ सरकार गयो, सधैँ हुँदैन, जान्छ नि। 2019मा गयो, जानु बित्तिकै हाम्रो क्याप पार्टी उफ्रिहाल्यो। बुढो भयो, बुढो भयो, काम लाग्दैन, लु हुँदैन हुँदैन, लु भयो, गएको सरकार आउँदैन, उफ्रे। सबै तपाईँलाई भनेको छ हो। त्यहाँदेखि पार्टी खोल्यो, खोल्नु पनि पाउँछ, खोल्यो पार्टी। तर पार्टी खोलेर चाहिँ वान पोइन्ट कुरा एसडिएफलाई गाली गर्नु, एसडिएफलाई मलाई मात्रै गाली गर्नु, हाम्रै मान्छेमा मात्रै जानु, हाम्रै मान्छे पनि फकाउनु, टेलिफोन गरेर रात दिन तपाईँ डिस्टर्ब गर्नु, तपाईँहरू भन्नुहोस् अरू यो चाहिँ के हो? एसडिएफकोमा जाँदैन, एसडिएफलाई केही पनि भन्दैन, खालि एसडिएफलाई गाली गरेको छ, मलाई गाली गरेको छ। र अहिले तपाईँ लेख्नु वान पोइन्ट कसरी हुन्छ एसडिएफलाई चाहिँ खतम गर्नु, एसडिएफलाई रोक्नु। अनि उसले यो क्याबको बिचमा सल्लाह हुन्छ, साथी हो 24मा एसडिएफलाई रोक्ने, उनीहरूको पहिला एसडिएफलाई रोक्ने, त्यहाँदेखि 29मा चाहिँ हामी सरकारमा जाने कोसिस गर्ने भनेर त्यस्तो कुरा छ। त्यही मात्रै त्यसो भनेर चाहिँ अन्त उसले कुरा गर्छ। अनि त्यति मात्रै होइन, त्यहाँदेखि चाहिँ उसको चाहिँ जति पनि कुरा छ, म पनि त्यसो त सरकारमा लामै बसेको नि, अनुभवले चाहिँ म पनि पाकेको हो, तर सिद्धान्त, नीति, उत्साह र सेवाको भावले चाहिँ नथाके। त्यस कारणले तपाईँले बुझ्नुपर्छ, त्यहाँ जति आज जति तपाईँहरू जानुभएको छ क्याब पार्टीको घरमा सधैँ जानुहुन्छ, सधैँ भेट्नुहुन्छ, सधैँ गाउँतिर आउँछ, आएर चाहिँ खालि पवन चामलिङको विरोध गर्छ, खालि मेरो मात्रै। तपाईँहरू भन्नुहोस् त कति इनह्युमेन, कसरी त्यो भन्नु सकेको, कति अमानवीय मान्छे। ल भन्नुहोस् त, जुन पार्टीमा बस्यो, आफूलाई चिनायो, हामीले पञ्चायत बनायौँ, चेयरम्यान बनायौँ, पार्टीको विभिन्न पदमा राख्यौँ। त्यति नभएर उहाँको श्रीमतीलाई दुई दुईपल्ट एमएलए बनायौँ, मन्त्री बनायौँ। अरे मैले त मेरो श्रीमतीलाई मन्त्री बनाएको छुइनँ त, मेरो छोराछोरीलाई पनि मन्त्री बनाएको छुइनँ त, मैले त मेरो घरकोलाई कसैलाई पनि टिकट दिएको छैन, र पनि बदनाम गरेको छ। कसरी भन्नु सकेको? काम गरेको हेर न, कसैको भावनामा त्यति साह्रो त निर्दय हुनु भएन नि। मेरो योगदानलाई हेर, मेरो उमेरलाई हेर, मैले गरेको कामलाई हेर न, खालि मलाई मात्रै घुम्यो मलाई, यसले मलाई केही भन्दैन। त्यस कारण आज तपाईँले बुझ्नुपर्छ, यो क्याबको मेन पोइन्ट प्रोग्राम के हो? एसडिएफलाई खतम गर्ने अनि फेरि एसकेएमलाई फर्काउने। यो सबै क्याब पार्टी बनाउनुको पछि चाहिँ एसकेएम छ, एसकेएम पार्टीलाई मन पर्नेहरू छ, मन नपराउनेहरू छ, सिक्किमभित्रको छ, सिक्किम बाहिरको छ। यसको जम्मै डिजाइनर, डाइरेक्टर, प्रोड्युसर सिक्किम बाहिर छ। त्यही कारणले यो पार्टी हेर्नुहोस् त, यसको झन्डी छैन, छैन झन्डी। हाम्रो झन्डी लाउँदैन भन्छ, एउटा नलाएको त अब झन्डी थाम्नु नसक्ने भएर होला, यसलाई झन्डी तुरन्तै अर्को पार्टीको झन्डी लाउनु परेकोले होला नलाएको। तर नेसनल पार्टीको झन्डी लिएर घुमिरहेको छ, नेसनल पार्टीको। आज नेसनल पार्टीको झन्डी यसले मिसयुज गर्दैछ। कि चाहिँ उसले भन्नु पऱ्यो हामी कङ्ग्रेस पार्टी हो भन्नु पऱ्यो, नभए एउटा पोलिटिकल पार्टीले कसरी नेसनल पार्टीको फ्ल्याग लिएर घुम्दैछ? किन सिक्किमको एसआइबीले हेर्दैन? के भारत सरकारले यसलाई नेसनल पार्टी दिएर बनाएको यो पार्टी? इन्डिया गभर्मेन्टको पार्टी हो यो? के हो यो? अहिलेसम्म इन्डियामा कुनै पनि पोलिटिकल पार्टीले नेसनल फ्ल्याग लगाएको छैन त। के हो यो? यस्तो अराजकता किन यहाँ? हामीलाई डाउटफुल लाग्छ, सायद भारत सरकारले बनाएको होला, खुफिया पार्टी होला। नारा त्यस्तै छ, भारत माताको जय मात्रै भन्छ नारा, भारत माताको जय, वन्दे मातरम।
त्यसो भन्छ। सिक्किम माताकी जय त सुनेको छैन, सिक्किमे जनताकी जय पनि सुनेको छैन। त्यसैले यो पार्टीले यसरी नेसनल फ्ल्यागलाई पनि मिसयुज गर्दैछ। आज तपाईँले याद गर्नुहोस् र हेर्नुहोस्। अब यो प्रकारले चाहिँ अनि मलाई भन्छ तपाईँको मिल्यो, मलाई मिल्यो भन्छ। किन मिल्यो, किन मिल्यो भन्छ? सुन्नुहोस् है राम्रोसँगले, तपाईँले भन्नुपर्छ है, सबले सुनिरहेको छ सिक्किम जनताले। मिल्यो किनभनेदेखि चाहिँ गोलेले केस लाएन, सरकारले केस लाएन, एसकेएम गभर्मेन्टले केस लाएन, ल पहिल्यै जेल जाने हो, यसले धेरै चोरेको छ भन्छ, केस लाएन र मिल्यो भन्छ। अर्को भन्छ इन्डिया गभर्मेन्टले पनि सिबिआई लाएन, किनभने 10जना एमएलए बीजेपीलाई बेच्यो र सेन्ट्रल गभर्मेन्टले केस लाएन, त्यसो भन्छ। त्यस कारण चामलिङ चाहिँ आज ढुक्क भएर बसिरहेको छ। सेन्ट्रललाई एमएलए बेच्यो अनि सेन्ट्रल गभर्मेन्ट खुसी, केस लाएन, सिबिआई लाएन र सिक्किमको गोलेसँग मिलेको छ, चुप्लाएर बसेको छ र केस लाएन, मिल्यो। र 24को चुनावमा फेरि भन्छ, 24 चुनावमा मिल्यो, दिल्ली गयो, कुनै कहाँ गयो, गोलेसँग भेट्यो, 100 करोड रुपियाँ पैसा खाएको छ र अब गोले चामलिङलाई भोट दियो भनेदेखि चाहिँ यो सरकारमा आयो भनेदेखि फेरि गोलेलाई केस लाउँदैन, एकदम गोलेलाई फेरि पैँचो तिर्छ। र उनीहरूको सल्लाह भएको छ, मलाई पनि केस नलगा, भोलि म सरकारमा तँलाई पनि लाउँदैन भनेर मिलेको छ, पैसा आएको छ। र 24को चुनावमा चाहिँ जम्मै भोट चाहिँ एसकेएम पार्टीलाई चाहिँ चामलिङले एसकेएम पार्टीमा भोट लाउनु लगायो, आफ्नो भोट चाहिँ उता उसले डाइभर्ट गर्यो र एसकेएम ल्यायो भनेर चाहिँ अन्त गाउँभरि घुमेको भन्छ। र यसो भन्छ जनतालाई, यदि चामलिङलाई तपाईँहरूले भोट दियो भने यसो भन्छ, एक्टिङ त निकै, एक्टिङ र टाइफाई, एक्टिङ त के भन्नु र आमामामा। यसो भन्छ, के गर्नु चामलिङको माया लाग्छ नि, बुढो भइगयो हो, त्यसो भन्छ। ढलेको सरकार आउँदैन, दुईवटा भन्छ। त्यहाँदेखि फेरि त्यहाँको तिनवटा भन्छ, त्यति मात्रै होइन, राई गाउँमा त्यसो भन्छ, दक्ष बुवाहरू, अब यो त गोलेसँग मिलेको छ, अनि यसलाई नै भोट दियो भने त फेरि यो सरकारमा आयो भने पनि गोलेलाई यस्तो अन्याय गर्नेलाई त फेरि यिनीहरू मिलेको छ नि त, अहिले चामलिङलाई केही पनि गरेन, पछि यसले पनि फेरि गोलेलाई केही गर्दैन। त्यसो गर्दाखेरि खालि चोखो म छु है भन्छ, यसो एकदम म चोखो छु, मलाई चाहिँ तपाईँले दिनुपर्छ भनेर त्यसरी गाउँतिर गएर चाहिँ आज सबै गाउँमा बिचरा लाटा हिमुखा मान्छेहरूलाई त्यसरी प्रकारले चाहिँ ढाँट्दैछ यो मान्छे। सबले सुन्नुभयो उसको भाषण। त्यहाँदेखि अर्कोले भन्छ छेत्री बाहुन गयो भने छेत्री बाहुन विरोधी, लिम्बू गयो भने लिम्बू विरोधी हो। त्यहाँदेखि राई गयो भने क्रिस्चियन विरोधी, एसपिओ विरोधी, आफ्नो परिवार चेप्ने हो। त्यहाँदेखि बिहारी बङ्गाली हाम्रो दाजुभाइ गयो भने यो त एकदमै बिहारी बङ्गाली त हेर्नु सक्दैन भन्थ्यो, त्यसो भन्छ सबलाई। हौ यो प्रकारले चाहिँ सबलाई जति आउँछ उसको चाहिँ जात हेरेर उसले कुरा गर्छ यो मान्छेले, उसको दिनभरि त्यही कुरै हो, त्यस्तो छ भने। अब तपाईँले सुन्नु, सुन्दै होला मेरो भाषण, मेरा प्रिय नानी भाइहरूले, छोरा भतिजोहरूले सुन्नु, अब कान खोलेर सुन्नु। अब तपाईँको क्या पार्टीलाई थाहा रहेछ पवन चामलिङले चोरेको छ, चामलिङमा को दिल्लीमा महल छ, नेपालमा सोल्टी होटल छ, अस्तिको काण्डमा मेरो होटल जल्यो, मेरो सिङ्गापुरमा प्रपर्टी छ, एटलान्टामा मेरो 5 स्टार होटल छ, मेरो सिलगढीमा प्रपर्टी छ, सिक्किममा पनि धेरै प्रपर्टी छ, मेरो कालो धन चाहिँ ब्याङ्कमा छ, सबै थाहा रहेछ क्याब पार्टीलाई। र म बिन्ती गर्छु क्याब पार्टीलाई, तपाईँहरूले तुरुन्तै कुनै पनि थानामा गएर एफआइआर गर्नुहोस् अनि कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्, सुप्रिम कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्। र पवन चामलिङले चोरेको छ, सिक्किम बर्बाद गरेको छ, जेल जानु पर्यो। पवन चामलिङले, पवन चामलिङले सजाय पाउनु पर्यो। म पनि डिमान्ड गर्छु, ए क्याब पार्टीमा म डिमान्ड गर्छु तपाईँहरूलाई। तर अब तपाईँहरूले त्यसै झुटा कुरा गरेर आरोप लाएर इनोसेन्ट अन्जान जनतालाई चाहिँ मिसगाइड मिसलिड नगर्नुहोस्। तपाईँहरूको के कार्यक्रम हो, तपाईँहरूको पोलिटिकल इजम के हो, कार्यक्रम के हो, त्यो भन्नुहोस् न। किन मेरो कुरा हुनुहुन्छ? मलाई किन तपाईँको आधारहीन आरोप लाउनुहुन्छ? यो राजनीति होइन, यो जनतालाई मिसगाइड मिसलिड गर्ने कुरा हो। आज सारा सिक्किमे जनतालाई म जानकारी दिन चाहन्छु, आज इन्डियामा जति पनि पोलिटिसियनहरू, अफिसरहरू, सिएम होस् कि सेन्ट्रल मिनिस्टर होस् कि मिनिस्टर होस् कि एमपी एमएलए होस्, जम्मैलाई केस भएको छ, करप्सन चार्जेस लागेको छ, डिसप्रोपोर्सनेट एसेटको केस लागेको छ, जम्मै पिआइएलबाट लागेको छ, हाइकोर्ट र सुप्रिम कोर्टको अर्डरले भएको छ। सिक्किममा भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीलाई केस लागेको छ, त्यो चाहिँ बीबी गुरुङ र एडी काजीको पिआइएल गरेर नरबहादुर भण्डारीलाई डिसप्रोपोर्सनेट एसेट, उहाँलाई पनि केस लागेको, डिसप्रोपोर्सनेट एसेट होइन, उसलाई अर्कै केस लागेको छ, क्रिमिनल केस। भने वर्तमान मुख्यमन्त्रीलाई पनि नरबहादुर भण्डारीकै सहयोगीहरू चारजनाले पिआइएल गरेर हाइकोर्टमा गरेर उसलाई पनि क्रिमिनल केस लागेको छ, करप्सन केस लागेको छ, उसलाई पनि करप्सन केस लागेको छ। तपाईँलाई थाहा र उहाँ 1 वर्ष जेल जानुभएको छ उहाँ पनि। आज तपाईँलाई थाहा छ भने तपाईँलाई थाहा छ, नमरी कसैले स्वर्ग देख्दैन। मेरो विरोधमा 25 वर्षको मेरो सरकारमा चाहिँ 115वटा पिआइएल मेरो विरोधमा भएको छ, 115वटा सबै अपोजिसन पार्टीले गरेको छ। अनि त्यो जम्मै 115वटा पिआइएलमा चाहिँ सुप्रिम कोर्टदेखि लिएर हाइकोर्टसम्म केस भएको छ। त्यो जम्मै केसमा चाहिँ मैले सफाइ पाएको छु, मेरो फेभरमा डिसिजन गरेको छ। त्यस कारण आज तपाईँले कुरा सुन्नु, मलाई नेपालको भन्नु पनि कोर्टको अमान्य हुन्छ, कन्टेममा कोर्ट हुन्छ नेपालको भने। सुप्रिम मतलब दिल्ली हाइकोर्टले सिक्किमको इन्डियाको भनेको छ। मलाई चोर हो, भ्रष्टाचारी भन्दैछ यिनीहरूले। मुख सम्हालेर बोल्नुहोस् है एमपिसिएस महोदयहरू, भविष्यमा सिएम हुन चाहनेहरू जाला है जेल, कन्टेममा कोर्ट हुन्छ। 115वटा पिआइएल मेरो खिलाफमा भएको छ, तपाईँलाई थाहा छ। अनि त्यो 115वटा पिआइएल गर्नेको विरोधमा मैले कहिले पनि नराम्रो सोचिनँ, गर्यो के भन्नु, त्यस्तो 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 हुनुपर्छ नेता भनेपछि। मेरो घेवाइ गर्यो, घेवा गर्नेलाई मैले के, ऊ जेल जान्छ 7 वर्ष, गरेन, केही गरेन, तपाईँलाई थाहा छ। त्यस्तो पवन चामलिङ, त्यस्तो पवन चामलिङ भनेको म हुन त हो, हामीलाई एरिस्टोटलकै शब्दमा भनौँ भने हामी चाहिँ पोलिटिकल एनिमल हो। म पोलिटिकल एनिमल हो, तर different kind of political animal of Sikkim. म चाहिँ मान्छेलाई चाहिँ अल्मलाउने, ढाँट्ने, छल्ने एनिमल होइन, बाटो देखाउने एनिमल। जनतालाई के अरे मान्छेलाई रिभेन्स लिने, ओपन रिभेन्स लिने होइन, क्षमा गर्ने म चाहिँ पोलिटिकल एनिमल हो। अनि एसडिएफ पार्टी त्यही हो। हामी कसैलाई बदला लिन चाहँदैनौँ, सबले मनमा राखेर जाने, तपाईँहरूसँग मनमा राखेर जानुहोस्। आज मलाई यो क्याप पार्टीको नेताको कुरा सुन्दाखेरि मलाई एउटा नीति कथा याद आयो। यो चाहिँ एउटा जम्बु मन्त्री स्यालको कथा। एक दिन सिंहले, वनको राजा सिंहले चाहिँ क्याबिनेट बनाउँदाखेरि चाहिँ अनि मन्त्रीमण्डलमा स्याल पनि एउटा मन्त्री बनाएछ। अनि प्रधानमन्त्री चाहिँ बाघ हुन्छ नि, अब जङ्गलको राजा बाघ चाहिँ प्रधानमन्त्री हो नि त। अनि स्याललाई पनि त्यहाँदेखि मन्त्री बनाएछ। अनि बाघ रिसायो, यो स्याललाई नबनाउनु पर्ने, यो त बडो फटा हो, यो त फटा हुन्छ स्याल त, यो त एकदम फटा हो, यो त एकदमै स्याल हो, यो धुर्त हो, यो यसले त बिगार्छ, नगरौँ भनेछ। सिंहले भनेछ, खै के कुरा हो, सरकारमा चाहिन्छ खालखालको मान्छे चाहिन्छ, खालखालको मन्त्री चाहिन्छ भन्छ क्या। त्यहाँदेखि अन्त सिंहले भनेछ, तपाईँलाई थाहा छैन पागला भन्छ, अन्त धोबीको के अरे हरियो लुगा धुने रङमा पसेर अन्त एकपल्ट उता स्यालोहरू राजा भएको, राजा भएको एकपल्ट त स्यालले राजामा, उसको समाजले राजा मानेको थियो स्याल भने कमसेकम यसले अरू केही नगर्नु सके पनि उसको स्यालहरूलाई त कन्ट्रोल गर्नु सक्छ नि भन्छ भनेछ क्या। अन्त त्यहाँदेखि अझै सिंहले भनेछ, यो त स्याल हो नि, जति फुरफुर गरोस् चुरीफुरी गरोस्, यो रङ सङ लाएर चाहिँ राजै भए पनि त बाघ हुन सक्दैन, किन चिन्ता गर्छ भन्छ, किन चिन्ता गर्छ, बाघ हुन सक्दैन, स्याल हो यो भनेछ। यो चाहिँ रात परेपछि कराउँछ, फ्याउरा हुन्छ, अनि उज्यालो भएपछि हराउँछ, किन चिन्ता गर्छ, चिन्ता नगर भन्छ। मलाई त यो कथासँग त हाम्रो यो क्याप पार्टी पनि त्यस्तै लाग्छ हौ, जम्बु पार्टी जस्तो नि, जम्बु मन्त्री जस्तो क्या। यो कथा चाहिँ ठ्याक्कै चाहिँ नीति कथा है, नीति किताब पढाउनुहोस् न, के साह्रो चुरी फुरी भनेको हो कि फुटेको भन्नु कि अब त्यस्तो छ है। त्यस कारणले चाहिँ यस्तो खालको हावासिकीहरूको कुरा सुन्नु हुँदैन, सुन्नु हुँदैन। राजनीति भनेको गम्भीर विषय हो। एसडिएफ पार्टीकोमा, पवन चामलिङकोमा चाहिँ हरेक समस्याको समाधान छ। बर्बाद भएको सिक्किमलाई सम्हाल्ने हाम्रोमा विकल्प छ, हाम्रोमा भिजन छ, कार्यक्रम छ, दिशा दर्शन छ। त्यस कारणले तपाईँहरूले यसमा चिन्ता गर्नु पर्दैन। र अरू कुरा फेरि भनौँला, अरू कुरा फेरि गरौँला। र सिक्किमको सम्पूर्ण जनतालाई यति जानकारी दिन चाहन्छु, सिक्किम र सिक्किमे जनतालाई चाहियो भने पवन चामलिङ छ। अब तपाईँहरूले फैसला गर्नुहोस्, सिक्किम तपाईँलाई फेरि पहिला जस्तो चाहियो, सिक्किममा शान्ति सुरक्षा चाहियो, सिक्किमेको राज चाहियो, युवाहरूलाई भविष्य चाहियो भने एसडिएफ पार्टी छ। त्यस कारण अब गेम चाहिँ सिक्किमे जनताको हातमा छ। अब सिक्किममा कस्तो सरकार चाहियो, कस्तो सिक्किमे जनतालाई भविष्य चाहियो, त्यो चाहिँ अब सिक्किमे जनताको हातमा छ। अनि सिक्किमे जनता तपाईँहरू ढुक्क बस्नुहोस्, नडराउनुहोस्, तपाईँहरूको लागि एसडिएफ पार्टी साथमा छ। र हामी आउने चुनावमा, पञ्चायत चुनावमा एसडिएफ पार्टी आउँदैछ उम्मेदवार दिन। नगर पञ्चायतमा आउनेछ, नगर पञ्चायतमा उठ्नेछ। विधानसभा चुनावमा एसडिएफ पार्टी 40वटा सिटमा उठ्नेछ, 60 सिटमा 60 सिटमा उठ्नेछ। 33% आमा महिलाहरूलाई उठाउनेछ, 90% युवाहरूलाई उठाउनेछ। एसडिएफ पार्टी आउने चुनावमा फेरि आउँदैछ मैदानमा। र आज भर्चुअल कुराहरू मात्रै नगरौँ, भर्चुअल गेम मात्रै नखेलौँ, आउने चुनावमा मैदानमा हाम्रो खेल हुनेछ। सिक्किमे जनतालाई थाहा पायो, सिक्किम जनतालाई थाहा छ। अब 2019 को चुनावमा एसकेएमलाई हटाएर सरकार बनाउने मात्रै होइन, यो बर्बाद भएको सिक्किमलाई चलाउने सरकार चाहिन्छ, सम्हाल्ने सरकार चाहिन्छ। अनि त्यो सरकार चाहिँ एसडिएफ पार्टीले दिन्छ। अनि सिक्किम सम्हाल्न सक्ने पार्टी एसडिएफ मात्रै छ। त्यस कारणले तपाईँहरू सारा सिक्किमको जनताहरू जहाँ हुनुहुन्छ डरले बस्नु भएको होला, तपाईँहरू नडराउनुहोस्। हिन्दीमा भन्छ डर गया मर गया, अति भयो, नडराउनुहोस्। अब भन्नुपर्छ आगे बढेंगे, लडेंगे, जीतेंगे। अब हामी सिक्किमे जनता, हामी गरिब जनता, हामी चेली, हामी युवा के गर्छौँ? हामी अब अघि बढ्छौँ, सङ्घर्ष गर्छौँ, अनि आउने चुनाव जित्छौँ, जित्छौँ। हाम्रो लागि जित्नु बाहेक अर्को विकल्प छैन, अर्को अल्टरनेटिभ छैन। किनभने सिक्किमे जनता इतिहासमा साह्रो हारेको छ। अब सिक्किमे जनतालाई एसडिएफ पार्टीले सधैँको लागि जिताउँछ। हामीले पनि दुईटा चुनाव हारेर अनुभव बटुल्यौँ। हामीले पनि के कमी रहेछ, के कमी रहेछ, के गर्नुपर्ने मलाई थाहा छ। त्यस कारणले यो पार्टी फेर्ने, गाडीमा बिक्ने, 50 लाखमा बिक्ने, 10 लाखमा बिक्ने, यस्तो मान्छे नेता हुँदैन। यस्तो बिक्ने चाहिँ के हुन्छ? Political vegetable. यो चाहिँ खालि राजनीतिक वस्तु मात्रै हो। एसडिएफ पार्टीमा नेता छ, एसडिएफ पार्टीमा नेता छ, यहाँ वस्तु छैन। वस्तु किनबेच हुन्छ, यहाँ नेता छ। धर्मले, ईश्वरले मृत्युपछि मुक्ति दिन्छ। एसडिएफ पार्टी छ सिक्किम र सिक्किमे जनतालाई जिउँदै मुक्ति दिने पार्टी। एसडिएफ पार्टीले सिक्किमलाई, सिक्किमे जनतालाई जिउँदै मुक्ति दिनेछ। साह्रो साह्रो भयो, जनतालाई गाह्रो भयो। अब 3 महिना, अब 3 वर्ष मात्रै छ, सङ्घर्ष गरौँ। म तपाईँको साथमा छु।
म छु तपाईँको साथमा, म अघि लाग्दैछु, कोही डराउने काम छैन। तपाईँले इतिहास भएको देख्नु हुँदैछ, समाचार सुन्नु हुँदैछ। राजनीतिक परिवर्तन चाहिँ धेरै टाइम लाग्दैन। आज सारा सिक्किमे जनतालाई आखिरीमा मेरो अपिल छ, यो आखिरी अपिल छ मेरो, यो अन्तिम सिक्किमको लागि यो अन्तिम पार्टी हो। सिक्किमे जनताको लागि यो अन्तिम पार्टी हो, गरिबको लागि यो अन्तिम पार्टी हो। यो पार्टीलाई तपाईँले चिन्नुहोस्। 25 साल हामीले काम गरेको छ, जनतालाई ढाँटेको छैन, छलेको छैन, तपाईँलाई सुख शान्ति दिएको छ। हामीले सिक्किमलाई सुरक्षा दिएको छ, हाम्रो हक अधिकार बचाइदिएको छ। तर यो आज यो सरकार आएपछि सब बर्बाद भयो। त्यस कारण आज तपाईँ सबले मन राख्नु, एसडिएफ पार्टी सिक्किम र सिक्किमे जनताले भारतमा सिक्किमलाई गाभ्दाखेरि जुन चाहिँ शर्त र कन्डिसनमा संविधानको अधिकार लिएर हामीले सिक्किम भारतमा गाभेको छ र त्यो जम्मै अधिकार 371 एफ मा चाहिँ अङ्कित छ, लेखिएको छ। र यो जम्मै अधिकारहरू अहिले एक एक गर्दै उल्लङ्घन भएर सक्दैछ। र यो अधिकारलाई हामी फेरि संविधान अनुसार 371 एफ धारालाई जस्तोको तस्तै हामी राख्न चाहन्छौँ। डेमोक्रेसीमा, प्रजातन्त्रमा, प्रजातान्त्रिक ढङ्गमा संसदीय बाटोबाट जानु हो भनेदेखि चाहिँ कानुनले मात्रै सुरक्षा गर्छ, संविधानले मात्रै सुरक्षा गर्छ। जब संविधानकै सुरक्षा उडेपछि हाम्रो नटेक्ने न समाउने हाम्रो हाँगा रहन्छ। त्यस कारणले अहिले हाम्रो अवस्था झन्डै झन्डै नटेक्ने र नसमाउने जस्तै भएको छ। त्यस कारण हाम्रो एसडिएफ पार्टी चाहन्छ कि संविधानले दिएको सबै संविधानले दिएको हक छ, त्यसलाई हामी फेरि सुरक्षा गर्न चाहन्छौँ। र यो तपाईँले एउटा कुरा मनमा राख्नुपर्छ, एकदम। अर्को कुरा छ, हालमै डाक्टर डोमा सिनियर एडभोकेटले सुप्रिम कोर्टमा गरेको केसको फैसला भएको छ। त्यो फैसलामा के भएको छ भनेदेखि यदि सिक्किमको आइडेन्टिटी चाहिँ आइडेन्टिटीभित्र जुन चाहिँ संविधान नभएको मानिसहरूलाई समावेश गरिएको छ अनि समावेश गरेर इन्कम ट्याक्सको माफी दिइएको छ, अनि खालि इन्कम ट्याक्सको लागि मात्रै उहाँहरूलाई सिक्किमिस पहिचान दिएको हो भनेदेखि चाहिँ भारत सरकारले पार्लियामेन्टमा लगेर पारित गरेर संविधानलाई संशोधन गर्नुपर्छ र 370 एफ भित्र त्यसलाई पनि समावेश गर्नुपर्छ भन्ने सुप्रिम कोर्टको फैसला छ। आज तपाईँले याद गर्नुहोस्। र त्यसले गर्दाखेरि अहिले 371 एफ धारा चाहिँ कानुनी तौरमा, संवैधानिक तौरमा चाहिँ उल्लङ्घन भइसकेको छ। त्यस कारण एसडिएफ पार्टी के चाहन्छ भने सारा सिक्किमले मनमा लिएर जानु होला। हामी साधारण मान्छे हो, हामी तपाईँलाई ढाँट्ने छल्ने कोसिस गर्नु पनि छैन, हामीले भारतको विरोध गर्नु पनि छैन। हामी भारतमा सिक्किमलाई हामीले 1975 सालमा हामीले 14 तारिक अप्रेल 1975 सालमा इच्छाले रेफरेन्डमद्वारा चाहिँ भारतको 22औं राज्य बनाएको हो र हामी भारतको अभिन्न अङ्ग भएर हामी सिक्किममा चाहिँ सुरक्षित भएर बस्नको लागि भारतमा हामी गएको।
तर आज 371 धाराको उल्लङ्घन भएपछि चाहिँ अब सिक्किमको सिक्किमेहरूको पनि सब्जेक्ट होल्डर भुटिया लेप्चा नेपाली पुरानो व्यापारी छ। अब उनीहरूमाथि हामीमाथि पनि अब हाम्रो हकमाथि पनि अतिक्रमण इन्टरफेयर हुन थाल्यो। त्यस कारणले एसडिएफ पार्टी यति चाहन्छ कि 371 धारालाई हामी बचाउन चाहन्छौँ, हामी संविधान बचाउन चाहन्छौँ, संविधानले दिएको हकलाई हामी सुरक्षा गर्न चाहन्छौँ। त्यति मात्रै हाम्रो चाहिँ मुद्दा हो। त्यस कारणले तपाईँहरू सबले कुराहरू चाहिँ बुझ्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अर्को कुरा, यो हाम्रो संवैधानिक अधिकार हो। संविधानभित्र बसेर हामीले मन नपरेको कुरा, अन्याय भएको कुरा, माग्ने कुरा, बोल्ने कुरा, बोल्नु माग्नु हाम्रो संवैधानिक अधिकार उल्लङ्घन भएको कुरा, त्यसको विरोध गर्नु हाम्रो यो चाहिँ प्रजातान्त्रिक अधिकार हो, संवैधानिक अधिकार हो। र त्यसले गर्दा र त्यही अनुसार आज हामीले यो जुन हाम्रो अडान लिएका छौँ, यो अडान एसडिएफ पार्टीको अडान चाहिँ अन्तिम अडान हो। यो अडानबाट, यो मुद्दादेखि हामी बाहिर जाँदैनौँ। त्योभन्दा हामीले पाएको जो हक छ त्योभन्दा कम्ती पनि होइन, त्योभन्दा बेसी पनि हामीले चाहिँदैन। र हामीले जुन सिक्किम भारतमा व्याप्त जुन हामीले अधिकार पाएको थियौँ, प्रोटेक्सन पाएको थियौँ, 371 धाराको चाहिँ सुरक्षा हुनुपर्छ भन्ने चाहिँ एसडिएफ पार्टीको यो चाहिँ पोलिटिकल र आइडियोलोजिकल स्ट्यान्ड हो। यो चाहिँ हाम्रो अडान हो, सैद्धान्तिक अडान हो। यो चाहिँ सबैलाई तपाईँले जानकारी दिन चाहन्छु। त्यस कारणले एसडिएफ पार्टीको अन्तिम पहिलो र अन्तिम पार्टी हो। सिक्किमको पहिचान, सुरक्षा र सिक्किमे जनताको अस्तित्वको सुरक्षा गर्ने पार्टी हो। त्यस कारणले त सारा सिक्किमे जनताले 20,000 रुपियाँमा, 9,000को तलबमा तपाईँको आफ्नो सिक्किमको भविष्य नबेच्नुहोस्, छोराछोरीको भविष्य नबेच्नुहोस् भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। जति पनि सरकारले जो पनि बाँड्दैछ, यो चाहिँ उहाँहरूले आफ्नो तलब थापेको, आफ्नो जग्गा जमिन बेचेको, घरको आम्दानी बेचेको होइन। यो सबै सिक्किमे जनताकै बजेटलाई उनीहरूले वितरण गर्दैछ। 80% खाएर 1% बाँड्दैछ। त्यसैले जनता अब जाग्नुहोस्, सबलाई म यो आह्वान गर्न चाहन्छु। र तपाईँ सबै सिक्किमको सबै दाजुभाइहरू हुनुहुन्छ, जहाँ पनि बस्नु भएको छ, तपाईँहरू निश्चिन्त बस्नुहोस्। एउटा शङ्का बहुत सिक्किममा चाहिँ तपाईँको यो ढाँटुवा पार्टीहरूले, षड्यन्त्रकारीहरूले चाहिँ भन्दैछ चामलिङ उठ्दैन, चामलिङ उठ्दैन, बस्यो बिसायो भन्दैछ। जबसम्म सिक्किम र सिक्किमे जनताको सुरक्षा हुँदैन, सिक्किममा शान्ति हुँदैन, जबसम्म सिक्किम सुरक्षित हुँदैन, जबसम्म सिक्किमबाट यो अन्याय अत्याचार मासिएर जाँदैन, जबसम्म सिक्किमबाट यो ढुङ्गा मुढाको सरकार मासिँदैन, तबसम्म चाहिँ पवन चामलिङ सिक्किमको राजनीतिक मैदानमा छ। पवन चामलिङ तपाईँको साथमा छ। पवन चामलिङ सिक्किमे जनताको सपनाको साथमा छ, तपाईँको भविष्यको साथमा छ। एसडिएफ पार्टी तपाईँको साथमा छ। त्यसकारण तपाईँले निश्चित हुनुहोस्, आजदेखि अब एसडिएफ पार्टी चाहिँ अब के गर्छ भन्ने तपाईँले चाहिँ एकदमै त्यो शङ्का मेटाउनुहोस्। अब एसडिएफ पार्टीले के गर्छ भन्नुभएको होइन, एसडिएफ पार्टीले चाहिँ 29देखि चाहिँ सरकार गर्छ।